यसो चाहिँ खोल्सी खोल्सी जस्तो छ कि वारी र पारीबाट दुईटैबाट फायरिङ यसरी चाहिँ केन्द्रित गरिदियो कि अब चाहिँ अलिकति सास फेर्ने नै अब चाहिँ सम्भावना नै नरहने अब चाहिँ स्थिति टिममाथि।
तपाईँहरूको टिममाथि
अब चाहिँ जिलिटेन चिनेको छ, त्यो जिलिटेडहरू चाहिँ ट्रकमा चाहिँ अब चाहिँ लोड गरेको छ। अब 81 को ढ्वाङ अब चाहिँ त्यो ढोङ्रो चाहिँ के काम लाग्छ भनेर त्यो राखेको छ, यो त गोरुको छ भनेर चाहिँ बेस प्लेट पल्टाएर फालिदिएको छ। अब यस्तो नै चाहिँ अवस्था थाहा नभएर।
थाहा नभएर
अनि उहाँको खुट्टादेखि टाउको समय चाहिँ त अब चाहिँ घाइते हुनुभयो। उहाँको स्टाफ त्यो ठाउँको ठाउँ ठक्रकै हुनुभयो। मेरो 3-4 जना चाहिँ साथीहरू चाहिँ पछि चाहिँ मैले त हेर्न पाइनँ, खुट्टा सुट्टा चाहिँ छैन, एकै ठाउँमा खुट्टा सुट्टा छैन भनेर चाहिँ भन्थे।
एकै ठाउँमा,
फायरिङ गर्छु भन्ने पनि छैन, केही छैन, एक छाङ्गे चाहिँ भिड छ। उल्टो उसले चाहिँ माथिबाट ढुङ्गा लोटाएर भए पनि एकजना मान्छेले हजारजना मान्छेलाई ठिक बनाइहाल्छ कि भूगोलै त्यस्तो चाहिँ छ।
त्यो भूगोलै त्यस्तो छ,
अब जब चाहिँ ऊ ढल्छ, ढलिसकेपछि उसको सेकेन्ड पछाडिको चाहिँ साथीले त्यो एके समाट्छ, फेरि उसले चाहिँ हान्दै जान्छ। अनि चाहिँ प्लानिङ त्यस्तो।
त्यो प्लानिङ।
अनि त्यसपछि अब त्यसले चाहिँ हान्दै जान्छ, अनि त्यसपछि त्यो साथी ढल्छ। जब हामी सिद्धियौँ, अब हामी सिद्धिसकेपछि अब चाहिँ उज्यालो हुने बेलामा उनीहरू पेल्न लाए, उनीहरू पेल्न लाग्ने बेलामा त माथिल्लो साइड हामी विशेष क्षेत्रको त अब हामी छँदै छैनौँ अब चाहिँ।
सर, यहाँलाई हाम्रो टप नेपाली टिपमा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बितिराख्नु भएको छ सर? जनयुद्धको एकजना कुशल निडर र त्यति बेलामा भव्य चर्चित नाम हो मार्शल, रुकुमको एकजना सैन्य कमान्डरको नाम मार्शल। मार्शल सर, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ?
यस्तो चाहिँ छ अब चाहिँ करिब करिब अब चाहिँ नर्मल, अब चाहिँ आज के खाउँ भोलि के खाउँ, अब चाहिँ जिन्दगी कसरी चाहिँ चलाउँ, अब चाहिँ त्यही नै हो सामान्य गुजारा।
हजुर, सामान्य गुजारा गरेर है।
अब चाहिँ त्यो गुजारा गर्न पनि गाह्रो छ, त्यही दैनिकीसित चाहिँ दैनिक सङ्घर्ष अब चाहिँ छ, अरू खासै त्यस्तो छैन।
हजुर हजुर हजुर। तपाईँ निस्किँदा चाहिँ ब्रिगेड तहबाट निस्किनु भएन?
हजुर हजुर, म ब्रिगेड कमान्डर थिएँ।
ब्रिगेड कमान्डर कुन डिभिजनबाट निस्किनु भयो?
म पाँचौँ डिभिजनबाट ज्वार स्मृति ब्रिगेडको ब्रिगेड कमान्डर थिएँ।
ज्वार स्मृति ब्रिगेडबाट।
हजुर,
हजुर, तपाईँ जनयुद्धको अधिकांश समय सैन्य फाँटमै रहेर काम गर्नुभयो नि है सर, हामीले सुनेअनुसार?
म सुरुवातदेखि म उसमै सैन्य फाँटमै थिएँ।
हजुर हजुर,
बिचमा चाहिँ म छोपिसकेपछि अलि स्वास्थ्यको कारणले सङ्गठनतिर चाहिँ काम गरिराखेँ।
ओ
अनि पछि फेरि करिब करिब चाहिँ यो दोस्रो वार्ता बिठोली लगतैको पछि सबै अब चाहिँ सेनामै काम गरेँ।
हजुर, सैन्य फाँटमै रहेर है।
हजुर हजुर।
कैयौँ पटक चाहिँ राज्यको गिरफ्तारी, त्यो सँगसँगै चाहिँ कैयौँ फिल्डका त्यो मोर्चाका एकजना प्रत्यक्ष कमान्डर पनि। आज हामी खास गरेर चाहिँ 2058 साल मङ्सिरको 8 गते पहिलो पटक चाहिँ नेपाली सेनामाथि, तत्कालीन शाही सेनामाथि जनमुक्ति सेनाहरूले हमला गरेको दिन, घोराही ब्यारेक आक्रमण, त्यो विषयमा कुराकानी गर्नेछौँ सर। एकदमै मसिना मसिना कुराकानीहरू दर्शकहरू त्यहाँ पुर्याउनेछौँ। त्योभन्दा अगाडि म थोरै तपाईँको ब्याकग्राउन्ड अलिकति त्यो पृष्ठभूमि जान्न चाहे। एकजना रुकुमको त्यो मगर समुदायमा जन्मेको एकजना युवा, त्यति बेलामा उमेर पनि सानो थियो होला, कसरी त्यो माओवादी आन्दोलनमा जोडिनु भयो सर? त्यो थोरै तपाईँको त्यो पृष्ठभूमि सम्झाउनुहोस् त, के थियो त्यो बेलामा वातावरण चाहिँ?
यस्तो चाहिँ हो, यो कस्तो भन्नुहुन्छ भनेपछि आज पनि त्यो प्रश्न देखिन्छ। हाम्रो चाहिँ यो रुकुमकोटदेखि चाहिँ माथि गयो भनेपछि त्यो कुनै चाहिँ छुट्टै जिल्ला होला, कुनै चाहिँ छुट्टै ठाउँ होला जस्तो लाग्छ कि त्यहाँ हाम्रो आफ्नै भाषा छ, आफ्नै संस्कार छ, हाम्रो आफ्नै चेतना स्तर चाहिँ छ, आफ्नै परम्परा चाहिँ छ।
हजुर, त्यो भूगोलले पनि। हो हजुर,
हामी त्यो ठाउँको मान्छे हो, म त्यो ठाउँको मान्छे हो।
हो
ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा भर्ती भयो भने चाहिँ त्यो समाजको सबभन्दा ठुलो मान्छे भयो हाम्रो चाहिँ त्यस्तो हो।
हो हो, लाउरे समाज।
त्यसो लाउरे समाज त्यसो गर्न सकिएन भनेपछि भेडा चरायो, भेडा ग्वाला बस्यो भने पनि त्यो पनि ठुलै मान्छे हुन्छ, राम्रै पैसाको चलखेल हुन्छ।
अ अ
खच्चर ग्वाला बस्यो, अब चाहिँ त्यो केही भएन भनेपछि एक हल गोरु चाहिँ चरायो बस्यो, आनन्द, कोहीसित रिसी नराख्यो, त्यो समुदायको त्यस्तो चाहिँ संस्कार भएको ठाउँको मान्छे हो।
हो हजुर,
त बहुदलको आगमनसित चाहिँ के भयो भनेपछि हामीलाई चाहिँ जनमोर्चालाई चाहिँ भोट हाल्न हाम्रो अपराध भयो कि त्यो देखि नै हुन्न थियो। अब चाहिँ त्यो मुद्दा लागिहाल्थ्यो, अब चाहिँ कोही कामै बिगार्नै पर्दैन मुद्दा लाग्नको लागि।
ए हजुर,
अनि अब हामीलाई मुद्दा लाग्छ, अब चाहिँ हामी अब भाग्छौँ। अनि हाम्रो 60 70 80 90 वर्ष पुगेका चाहिँ वृद्ध बा आमाहरूको चाहिँ गुप्ताङ्गमा सिस्नो पानी लगाएको रेकर्डहरू चाहिँ छ कि। अनि त्यसपछि हामीलाई त बा आमाले त भन्ने पनि त जा लट एकदम छ, कुनै आफ्नो चाहिँ मान्छे हो एकदम यस्तो चाहिँ त्यो त एकदम चाहिँ ओझेलमा पर्यो।
त्यो राज्यको त्यस्तो बर्बर दमन थियो है सर?
अब चाहिँ यो आउँदै आउँदैन कि बाहिर। त्यो बेला 47-48 सालतिरको चाहिँ जो दमन भयो त्यो कुराले हामीलाई चाहिँ अब चाहिँ जुन ठाउँका मान्छेहरूलाई चाहिँ माओवादीको बेस अब चाहिँ त्यो राज्यको दमनले त्यो बाध्यात्मक स्थितिले चाहिँ त्यो बनाएको।
तपाईँले पनि त्योभन्दा अगाडि जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै तपाईँलाई मुद्दा लागिसकेको भन्ने सुनिन्छ।
म 47 सालदेखि मलाई त मुद्दा लागेकै लागेकै अब चाहिँ ज्यान मार्ने उद्योगहरूदेखि लिँदै आएर चाहिँ 50 सालमा जतिखेर म विद्यार्थीको चाहिँ उपाध्यक्ष थिएँ रुकुम जिल्लाको, अब चाहिँ त्यतिखेर मलाई चाहिँ निर्वाचित चाहिँ गाविस अध्यक्षसित चाहिँ मलाई चाहिँ यिनीहरूले चाहिँ गौवध गरे, गाई मारे भनेर चाहिँ मुद्दा लाग्यो। जबकि हामी गाईको मासु खाने मान्छेहरू हो होइन, त्यो समुदायको मान्छे हो, खान्छौँ भन्ने कुरा राज्यलाई प्रष्टसित थाहा छ, तर चाहिँ यिनीहरूले चाहिँ हो थाहा छ राम्रोसित, राणालाई थाहा थियो, पञ्चलाई थाहा थियो, सबलाई थाहा थियो, तर चाहिँ हामीले लगाइदिए।
हो हो, थाहा छ, त्यो संस्कार नै हो भन्ने थाहा छ। तपाईँले पहिलोपटक मुद्दा लाग्दै गर्दाखेरि चाहिँ कति वर्षको हुनुहुन्थ्यो सर?
म पहिलोचोटि ठ्याक्कै चाहिँ 47मा जे होस् म चाहिँ 15 पार गर्दै थिएँ, 47मा चाहिँ लगाइयो।
त्यो उमेरमै राज्यद्वारा मुद्दा लगाइयो, त्यो सँगै त्यो त अरूले पनि लाग्यो होला।
हजुर हजुर। त्यहाँदेखि अझ वर्षेनी अब चाहिँ दुई चारवटा दुई चारवटा अब चाहिँ लाग्दै मलाई पढाउने सरसित चाहिँ लाग्यो पहिलोचोटि, रुजिदन घरती सर हुनुहुन्छ पढाउने, राजनीतिमा लगाउने, करिब करिब मेरो अभिभावक नै हो उहाँ, अहिले रिटायर्ड हुनुहुन्छ, उहाँसित चाहिँ लाग्यो।
हजुर। ए हजुर
त्यसपछि त अरू चाहिँ थपिँदै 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 कहिले के लगाइदिन्छ कहिले जे होस् एक वर्षमा दुई तिनवटा चाहिँ मुद्दा नियमित चलिराख्यो 50 सालसम्म। जब 50 सालमा चाहिँ मलाई चाहिँ पार्टीले चाहिँ अब चाहिँ तिमी मुद्दा नलड, अब चाहिँ जनयुद्धको चाहिँ तयारी पनि भइराखेको छ, त्यस कारणले मुद्दा नलड, तिमी चाहिँ भूमिगत हौ भन्ने चाहिँ जब पार्टीले भन्यो त्यो बेलादेखि मुद्दा लाग्न छोड्यो।
हजुर। त्यसपछि तपाईँ 52देखि त नियमित रूपमै पूर्णकालीन कार्यकर्ता भएर खट्नुभयो
हजुर हजुर हजुर, करिब करिब म 50 सालदेखि नै पूर्णकालीन कार्यकर्ताको रूपमा चाहिँ रहेँ।
भएर जनयुद्धको अन्तिमसम्म पनि है सर, निरन्तर रूपमा।
हजुर त्यस्तो। हजुर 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 हजुर।
त्यो बिचको त्यो जनयुद्धको भित्रको त्यो परिचय दिनै पर्दैन, मार्शल भन्ने बित्तिकै त्यो परिचय आफै झल्किहाल्छ होइन। पूर्वदेखि पश्चिमसम्मका धेरै दर्शकहरूले खोज्नु पनि भएको थियो मार्शल कहाँ आउनुहुन्छ होला भनेर, आज मौका पनि भयो। अब हामी लागौँ दाङको घोराही 2058 मङ्सिरको 8 गते पहिलो पटक तत्कालीन शाही सेनामाथि सैन्य हमला गरेको दिन। जनमुक्ति सेनाहरूले घोराही नै टार्गेटमा राख्नु या घोराईको ब्यारेक नै जनमुक्ति सेनाको चाहिँ निशानामा पर्नु, त्यो योजना चाहिँ कसरी सर, के थियो त्यो त्यति बेलामा राजनीतिक महत्त्व के थियो, सैन्य महत्त्वहरू चाहिँ?
त्यो एकदम त्यो महत्त्वको विषय हो।
हो
किन भन्नुहुन्छ भनेपछि राज्यको प्रमुख अङ्ग भनेको चाहिँ सेना हो होइन।
हो
हामी अन्तिममा गएर सेनासित चाहिँ भिड्नै पर्थ्यो।
हो
यदि आजको दिनलाई चाहिँ नसम्झेर त्यो बेलालाई मात्र हेर्ने हो भने हाम्रो उद्देश्यहरू चाहिँ सही थियो भनेपछि, हामी सही दिशामा चाहिँ गइराखेको हो भनेपछि हामीले सेनासित भिडन्त गर्नै पर्थ्यो, नेपाली सेनासित। त्यो नेपाली सेनासितको चाहिँ भिडन्तले मात्र चाहिँ अब चाहिँ पुरानो सत्ता कायम रहने या जनवादी सत्ता चाहिँ स्थापना हुने भन्ने कुरा आर्मी, नेपाल आर्मी र चाहिँ जनमुक्ति सेनाको भिडन्तले मात्र चाहिँ त्यो फैसला चाहिँ गर्थ्यो।
हजुर।
त्यस कारणले पनि त्यो बेलाको चाहिँ घोराईको चाहिँ ब्यारेक, नेपाल आर्मीको ब्यारेक हान्ने योजना सबै हिसाबले सही मात्र नभएर त्यो उत्कृष्ट चाहिँ योजना हो होइन।
ए
युद्धलाई चाहिँ तार्किक निष्कर्ष, हामीले हतियार किन उठायौँ, के को लागि हतियार उठायौँ, त्यसको तार्किक निष्कर्ष चाहिँ निकाल्नको लागि त्यो ब्यारेक कब्जाको चाहिँ योजना एकदम चाहिँ सबै हिसाबले वैज्ञानिक उत्कृष्ट चाहिँ योजना हो।
हो। त्यति बेलामा जनमुक्ति सेनाको संरचना कस्तो थियो सर?
त्यतिखेर हाम्रो चाहिँ प्लाटुनसम्म मात्र थियो, तर चाहिँ प्लाटुनहरूको चाहिँ सङ्ख्या यति व्यापक भइसकेको थियो कि रोल्पा रुकुममा चाहिँ अब चाहिँ चार चारवटा चाहिँ जिल्लामा चार चारवटा प्लाटुनहरू सम्म चाहिँ भइसकेको थियो।
ए हजुर
अन्य चाहिँ प्लाटुन कम्पनीको संरचनासम्म पुगेको थिएन, त्यो जिल्ला प्लाटुनहरूको चाहिँ संरचनाहरू चाहिँ थियो।
हजुर।
अन्य प्लाटुन एक्स्ट्रा चाहिँ बाहिर चाहिँ हिँड्ने प्लाटुनहरू चाहिँ थिए। अब चाहिँ त्यस्तो हो, प्लाटुनको संरचनासम्म मात्र हो।
तयारी कसरी भयो सर? अब हामी तयारीतिर लाग्यौँ, पहिलो पहिलो पटकको तयारी हो यो त होइन?
तयारी चाहिँ यस्तो चाहिँ थियो। अब चाहिँ त्यो हजुर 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 एकदम पहिलो पटकको चाहिँ तयारी।
हजुर।
म त्यतिखेर चाहिँ प्लाटुन कमिसार थिएँ।
ए त्यति बेलामै प्लाटुन कमिसनर हुनुहुन्थ्यो तपाईँ?
हजुर, प्लाटुन कमिसार थिएँ। अनि यो रोल्पाको सम्भवतः जौली पोखरी यो त प्राथमिक स्कुल थियो, त्यसमा चाहिँ तयारी भयो।
हजुर। हो हजुर।
अब चाहिँ यसो भयो उसो भयो, अब चाहिँ घोराही चाहिँ हान्ने भन्ने भयो। म यसको चाहिँ नेतृत्व चाहिँ नन्दकिशोर पुन पासाङले चाहिँ गर्दै हुनुहुन्थ्यो।
प्रत्यक्ष फिल्डमै हुनुहुन्थ्यो अरे है?
हजुर हजुर, प्रत्यक्ष फिल्डमै हो।
हो
उहाँ सबै चाहिँ कारबाहीहरूमा चाहिँ उहाँ फिल्डमै हुनुहुन्छ, फिल्डमै हुनुहुन्थ्यो।
हो
अनि त्यसपछि उहाँले कमान गर्ने भइसकेपछि म त उहाँसित विद्यार्थीकालदेखि चाहिँ नजिकको सम्बन्ध चाहिँ थियो।
हजुर।
मैले उहाँलाई सोधेँ, दाइ सकिन्छ र यो त गाह्रो हुन्छ, ब्यारेक हान्ने अनि त टोटल्ली चाहिँ स्वचालित हतियार छ, यसो चाहिँ यो सकिन्न दाइ, यो हारिन्छ भन्ने कुरा चाहिँ गरेँ।
हो ए
मैले व्यक्तिगत रूपमा चाहिँ कुरा गरेँ। उहाँले होइन त्यसो हारिँदैन, जितिन्छ भन्यो।
ए हजुर।
जितिन्छ भनेपछि कसरी जितिन्छ त दाइ भन्नुहोस् भन्ने कुरा। पहिलोचोटि चाहिँ हामीले चाहिँ त्यहाँ ल्याएको चाहिँ 4वटा AK-47हरू चाहिँ, बाँकी सबै चाहिँ हामीसित 3 नट राइफलहरू हो है, 3 नट राइफलहरू हो।
ए हजुर।
अनि त्यो 4वटा AK-47 बाहिरबाट खरिद गरेर चाहिँ ल्याएको, अनि चाहिँ ल्याएको।
ए पहिलो पटक ल्याइएको थियो।
अनि त्यो खरिद गरेको उनीहरूमा चाहिँ हामीले त्यो खरिद गर्ने बेलामा एउटा SLR पनि पायौँ भन्ने चाहिँ त्यसो चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो।
ए
केही मान्छेहरूलाई मात्र चाहिँ त्यो AK-47 र SLR चाहिँ चलाउन आउँथ्यो
जनमुक्ति सेनाभित्र
जनमुक्ति सेनाभित्र, बाँकी सब चाहिँ अब चाहिँ 3 नट बाहेक चाहिँ अर्को केही पनि आउँदैन थियो होइन, प्राविधिक हिसाबले।
प्राविधिक हिसाबले पनि
अन्त कसरी चाहिँ जितिन्छ त भन्ने बेलामा अब चाहिँ नन्दकिशोर दाईले चाहिँ के भन्नुहुन्छ, यसरी जितिन्छ भन्नु। त्यो 4वटा एकेको चाहिँ पछाडि करिब करिब 8-9 जना साथी, एउटा एकेको पछाडि 8-9 जना साथीहरू चाहिँ लाइन लगाउने निशस्त्र होइन, सम्भवतः 9 जना साथीहरू जस्तो चाहिँ मलाई लाग्छ। त्यहाँ चाहिँ लाइन लाग्ने त्यो एकेको पछि चाहिँ लाइन लाग्ने साथीहरू चाहिँ 2-3 जना साथीहरू मेरो एकदम नजिकका साथीहरू हुनुहुन्थ्यो। एउटा रुकुमको अभिवादन मर्नुभयो, अनि चाहिँ रोल्पाको नेपेरू अहिले म जस्तै सडकमा चाहिँ कता चाहिँ जिन्दगी बिताउँदै हुनुहुन्छ, रोल्पा मिरुलको चाहिँ साथी हरिबहादुर भन्ने चाहिँ साथी बहुत लडाकु चाहिँ साथी हो। उहाँहरूलाई चाहिँ लाइन लगाएको थियो। अब चाहिँ कस्तो थियो भनेपछि सबभन्दा अगाडि एके समाटेको चाहिँ छ, त्यसले चाहिँ हान्दै जान्छ, लड्दै जान्छ, त्यो हान्दै जान्छ, जहाँनिरसम्म चाहिँ ढल्दैन ऊ, त्यो जानै गर्छ। अब चाहिँ जब चाहिँ ऊ ढल्छ, ढलिसकेपछि उसको सेकेन्ड पछाडिको चाहिँ साथीले त्यो एके समाट्छ, फेरि उसले चाहिँ हान्दै जान्छ। अनि चाहिँ प्लानिङ त्यस्तो।
त्यो प्लानिङ
अनि त्यसपछि अब त्यसले चाहिँ हान्दै जान्छ, अनि त्यसपछि त्यो साथी ढल्छ, नढल्दासम्म चाहिँ जान्छ, जब चाहिँ ढल्छ त्यसको पछाडिको चाहिँ थर्ड साथीले चाहिँ त्यो फेरि चाहिँ त्यो एके उठाउँछ। त्यस्तै गरेर त्यही क्रममा चाहिँ गएर अन्तिममा चाहिँ त्यो स्टोर हतियारको चाहिँ भण्डारण गर्ने चाहिँ ठाउँ स्टोर क्याप्चर गर्ने हो भन्ने कुरा चाहिँ गर्नुभयो उहाँले।
पासाङ दाइले।
यस्तो प्लानिङ यस्तो छ भनिसकेपछि ए यसो हो भनेपछि सम्भव हुनसक्छ भन्ने चाहिँ लाग्यो। मलाई चाहिँ जिम्मा कता पर्यो भनेपछि तल चाहिँ यो उसमा ट्राफिक चोकमा चाहिँ सम्भवतः एसपी क्वार्टर चाहिँ त्यहाँ होला होइन, एसपीलाई चाहिँ समातेर चाहिँ ल्याउने र चाहिँ माथि चाहिँ अब चाहिँ कासन गर्न लगाउने भन्ने कुरा चाहिँ भयो।
ए
म एसपी हुँ, अनि त्यसपछि अब त्यहाँको मेजरलाई चाहिँ अब चाहिँ भन्ने कुरा भयो। त्यत्रो चाहिँ धुवाधार अब चाहिँ गोली चलिराखेको बेलामा चाहिँ कसले के सुनिदिन्छ र सुनिदिने कुरै भएन। तयारी त अब चाहिँ यस्तो भयो। अब त्यहाँ सम्पूर्ण कुरा चाहिँ के भयो, त्यो हतियारहरू आइसकेपछि सम्पूर्ण चाहिँ प्लानिङ चाहिँ त्यही जौली पोखरीमा चाहिँ भयो।
त्यो हतियारहरू आइपुग्यो भयो।
यसको टिम यताबाट, यसको टिम यताबाट लड्ने विधिहरू चाहिँ त यो त चाहिँ हाम्रो हुन्छ ब्याटल डकुमेन्ट पेस गर्ने हुन्छ, त्यो मेन कमान्डरले पेस गर्छ।
ए हजुर।
अनि चाहिँ त्यहाँ नन्दकिशोर दाइले पासाङ कमरेडले चाहिँ त्यो ब्याटल डकुमेन्ट पेस गर्नुभयो। अनि त्यहाँ प्रत्येक व्यक्ति व्यक्ति किटेर चाहिँ ऊ हुन्छ कि यसको चाहिँ यो ठाउँबाट, यसको यो ठाउँबाट, यसले यो गर्नुपर्ने भनेर चाहिँ जिम्मेवारी चाहिँ त्यो ब्याटल डकुमेन्ट चाहिँ पेस भयो।
जिम्मेवारीहरू। हजुर हजुर
त्यो पेस भइसकेपछि अब चाहिँ हामी हिँड्ने भयो। सम्भवतः अब चाहिँ लडाइँहरूमध्येमा सबभन्दा चाहिँ नजिकबाट एकदम चाहिँ कम दुःखमा चाहिँ लडेको चाहिँ लडाइँ भनेको चाहिँ घोराही होला जस्तो मलाई लाग्छ कि कटुवा खोलामा चाहिँ हामी बस्यौँ।
हजुर।
अब चाहिँ त्यहाँ अन्तिम हाम्रो अन्तिम सेल्टर चाहिँ त्यहाँ भयो।
अन्तिम सेल्टर त्यही भयो। कति बजी आइपुग्नु भएको थियो यो कटुवा खोलामा चाहिँ?
कटुवा खोलामा त एक रात त्यहीँ बस्यौँ होइन, आयौँ त्यहाँ चाहिँ रेस्ट गऱ्यौँ, खानामा अब एक रात बस्यौँ, अनि चाहिँ दिनभरि चाहिँ त्यहीँ बस्यौँ।
ए
अनि चाहिँ त्यसको भोलिपल्ट करिब करिब झमक्क पर्दा नपर्दै अब चाहिँ त्यहाँबाट हिँडिहाल्यौँ। अब चाहिँ केही घन्टाभित्रै अब चाहिँ
ए अँ लगभग तपाईँहरू त बजारको नजिक हुनुहुन्थ्यो।
बजारको नजिक, अनि चाहिँ केही समयभित्रै अब चाहिँ त्यो कटुवा खोलाबाट अब चाहिँ छोटो टाइममा नै चाहिँ यहाँ आइपुग्यो। एकदम चाहिँ छोटो टाइममा नै अब चाहिँ भिडन्त अब चाहिँ सुरु भइहाल्यो भने अब चाहिँ त्यस्तो
त्यो मङ्सिर 8 को त्यो रातलाई सम्झनु सर, तपाईँहरू ठ्याक्कै कति बजीतिर आइपुग्नु भयो ब्यारेकको वरिपरि चाहिँ?
सम्भवतः अब चाहिँ 9-10 भन्दा चाहिँ उता गएन।
तपाईँहरूको टिम चाहिँ अलि बाँडेर गयो कि होइन?
त्यो
तपाईँहरूको टिम चाहिँ फरक थियो,
सुरुवातमा चाहिँ हिँड्ने सँगसँगै, तर चाहिँ यो ब्यारेकमा चाहिँ आउने चाहिँ टिम विभाजित चाहिँ भएको थियो।
सँगसँगै आउनुभयो?
यो अलि यो माथिबाट ब्यारेकको माथिल्लो साइडबाट चाहिँ आउने भएकोले अलि माथि माथिबाट नै यो ब्यारेकको चाहिँ पश्चिम साइडबाट चाहिँ लड्ने साथीहरू चाहिँ छुट्टिएर चाहिँ हिँड्नुभयो एक। अनि अर्को चाहिँ यता चाहिँ नारायणपुर अब चाहिँ कता कता चाहिँ उ गर्ने चाहिँ साथीहरू अलिक पहिल्यै हिँड्नुभयो।
हो। ए
एक रातको सेल्टर चाहिँ फरक पर्यो सम्भवतः त्यो नारायणपुरका साथीहरूसित। अनि यहाँको ब्यारेकको त सबै त्यही कटुवा खोलामै चाहिँ भयो।
भयो।
अन्त सँगै हिँड्यौँ।
त्यसपछि
सँगै हिँड्नेमा पनि अब चाहिँ यो ब्यारेकको पश्चिम साइडबाट चाहिँ लट्ने साथीहरू बिच बाटोबाट चाहिँ छुट्टिएर यो माथिल्लो साइडबाट चाहिँ लागे। त्यस्तो चाहिँ
तपाईँहरू चाहिँ कहाँदेखि छुट्नुभयो बजारमै आइपुगेर?
बजारमा आइपुग्ने भन्दा पनि त्यो सम्भवतः त्यो माथि त्यो कटुवा खोला चाहिँ त्यो फराकिलो ठाउँमा आउँछ सम्भव मसिना होइन, त्यो सेरोमा चाहिँ त्यो सेरोफेरोमा आइसकेपछि अलिकति छर्छित्या नै भएर चाहिँ हिँड्यो।
हो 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 हो,
अब चाहिँ हामी जस्तै मेरो चाहिँ अब चाहिँ हिँड्नु पऱ्यो उता चाहिँ त्यो अम्बेकोसरी सम्बेकोसरी कताबाट चाहिँ के मन्दिर भन्दै थिए त्यतिखेर सिग्नल अब चाहिँ त्यहीबाट चाहिँ रुट गाइडले चाहिँ अब चाहिँ त्यहीबाट चाहिँ ल्यायो, तलैबाट चाहिँ उ गर्ने भयो।
उतातिर जा। ओ हजुर हजुर।
अनि यो बिचमा चाहिँ ब्यारेकको चाहिँ ठिक अपोजिट साइडबाट चाहिँ लट्ने साथीहरू चाहिँ करिब करिब सिधा सिधा नै आउनुभयो।
ओ
अब चाहिँ यसरी त्यो मसिना सेरोफेरोबाट करिब करिब चाहिँ छर्छित्यान भएर चाहिँ
ब्यारेक चारैतिर एकैपटक आक्रमण हो कि फरक फरक समय थियो सर?
नै त टाइम चाहिँ एउटै, अब चाहिँ सबै चाहिँ एकै टाइममा चाहिँ भन्ने थियो।
जिपरका? ओ
सम्भवतः यस्तो जसो चाहिँ लाग्छ फर्स्ट फायर जिपर्कामा चाहिँ भयो कि जसो चाहिँ मलाई लाग्छ।
ए जिपर्काबाट है। त्यसपछि तपाईँहरूको पनि सुरु भयो, ब्यारेक पनि सुरु भयो।
टाइम हो सुरु भयो लगातार।
तपाईँहरूको चाहिँ कतिको ऊ भयो सर? तपाईँहरूको त्यति धेरै अप्ठ्यारो भएन,
खासै चाहिँ एकदम चाहिँ अप्ठ्यारो पनि भएन, एकदम चाहिँ कम क्षति, मानवीय क्षति पनि चाहिँ भएन।
मानवीय क्षति पनि भएन?
कस्तो थियो भनेपछि घोराही ब्यारेकको त्यो ऊ नै बनेको थिएन कि त्यो जो संरचना फोर्टिफिकेसन उयो पुरानो उसमा चाहिँ थियो होइन, सामान्य चाहिँ काँडे तारबार र चाहिँ नील काँडाहरूले चाहिँ मात्र थियो।
ओ
तिनी चाहिँ अहिलेको जस्तो चाहिँ त्यो बङ्करहरू चाहिँ ट्रेन्चहरू चाहिँ केही पनि तयार थिएन। त्यस कारणले पनि अब चाहिँ हामीले सोचेको भन्दा सजिलो हिसाबले चाहिँ अब चाहिँ ब्यारेक कब्जा चाहिँ भयो।
कति बजे मिसिन आउनुभयो तपाईँहरू चाहिँ तलबाट चाहिँ?
हाम्रो त त्यस्तो भयो, अब चाहिँ तलबाट चाहिँ त्यो उसलाई के अरे एसपीलाई चाहिँ कन्ट्रोलमा चाहिँ ल्याउने भयो। अनि त्यसपछि दुई तिनजना कतिजना चाहिँ सेक्सन, दुईजना सेक्सन कमान्डर साथीहरू हुनुहुन्थ्यो, उनीहरूको उसमा चाहिँ पठाइयो। अब चाहिँ माथि त्यही पहिले नियन्त्रणमा लिएर पहिले प्लानिङ त्यही थियो।
ए नियन्त्रण लिएर। हजुर हजुर,
अनि त्यसपछि म त अब चाहिँ आफ्नो ऊ सिद्धियो, सिद्धिसकेपछि एकचोटि चाहिँ जिपर्का हेर्न जाऊँ न त भन्ने भयो।
सिद्धियो। जिपरातिर लाग्नुभयो,
जिपर्कातिर चाहिँ लाग्यौँ। त्यहाँ हाम्रो भूमिका हामीले सरसही गर्नुपर्ने केही छ कि छैन भन्ने बेलामा अब चाहिँ करिब करिब अब चाहिँ इनफ, अब जे होस् अब चाहिँ साथीहरू फुलफिल चाहिँ छ, कुनै त्यस्तो खालको चाहिँ क्षति पनि भएको छैन, त्यस्तो चाहिँ छ।
त्यहाँ पनि सकिसकेको छ। हो हो
तर चाहिँ त्यहाँ एउटा त्यो जिपर्कामा चाहिँ जिपर्कामा पनि तल पनि कस्तो भयो भन्नुहुन्छ भनेपछि यो उसमा के भन्छन् त्यो एसपी क्वार्टरमा एकजना ऊ रहेछ के अरे सार्की रहेछ हौलदार, त्यो पेटमा गोली लागेको रहेछ कि, एकदम मलाई पानी खुवाउनुहोस् भनेर एकदम मरिहत्ते गरिराख्नु भएको थियो।
हो ए ए ए
अन्त मैले साथीहरूलाई चाहिँ पानी खोज न भनेर भने पानी कहीँ पनि भेट्न सकेनन्, ऊ पानी भनेर हैरान गरिराखेको थियो। अनि मैले म आफै खोजखाज गर्ने बेलामा ठ्याक्कै चाहिँ त्यो बाथरुममा चाहिँ अलिकति पानी भेटाएँ। तर चाहिँ उसलाई पानी खुवाउनुभन्दा अगाडि चाहिँ मैले चाहिँ साथीहरूलाई दगुडाएर अब चाहिँ साइकल पनि कोहीले चलाउन नजान्ने, अब चाहिँ हाम्रो एचपी गोर्खा बोर्डिङमा थियो, साथीहरूलाई दगुरेर जसरी भए पनि एकजना चाहिँ डाक्टर लिएर आऊ त बचाउनु पर्छ, बचाउनुको लागि दगुराएँ साथीहरूलाई।
ओ ए उहाँलाई बचाउनको लागि है
अलि चाहिँ ढिलो भयो। यता उसले चाहिँ अब चाहिँ पानी भनेर हैरान गर्यो, पेटमा गोली लागेको मान्छेलाई पानी खुवाउनु पर्छ पर्दैन भन्ने मलाई थाहा थिएन। फेरि चाहिँ पानी पानी भनेर चाहिँ मरिहत्ते गरिसकेपछि मैले आफै खोजेँ, साथीहरूले भेटाएनन्, मैले आफै खोजेपछि टोइलेटमा चाहिँ भेटाएँ पानी, अब चाहिँ त्यही ल्याएर चाहिँ खुवाइदिएँ। तर चाहिँ साथीहरू आइपुग्नुभन्दा अगाडि चाहिँ उहाँको चाहिँ डेथ भइसक्यो कि। अनि त्यसपछि खै कहाँ के हो भनेर चाहिँ भने डाक्टरले यस्तो भयो यस्तो भयो यार भनेर भने, अनि चाहिँ के हो पानी खुवाएको हो भनेर चाहिँ भन्यो डाक्टरले। अनि त पानी खुवाइदियो, धेरै गलत गर्नुभयो नि त, अब चाहिँ पेटमा गोली लागेको मान्छेले पानी खुवाउनु हुँदैन त भन्ने कुरा गर्नुभयो। अन्त मलाई पो यस्तो चाहिँ हिंताबोध पश्चाताप लाग्यो, जसलाई बचाउन खोजेँ
पश्चाताप लाग्यो है। एकजना प्रहरीको जिन्दगी बाँच्न सक्थ्यो।
अब चाहिँ यस्तो भयो यार भन्ने बडो नमजा लाग्यो। अनि त्यसपछि यो घोराइमा चाहिँ ब्यारेकतिर हेरौँ न त भनेर आयो। तर चाहिँ हजुर यता तलको सिद्धिसकेपछि एकचोटि चाहिँ जिपर्का हेऱ्यो, त्यसपछि ब्यारेक हेर्न जाम्ला, हाम्रो जहाँ जहाँ आवश्यकता छ त्यही त्यही गरौँला भनेर साथीहरू लिएर आयो।
तपाईँहरूको टिम फेरि यतातिर मुभ भयो। हो हो
तर चाहिँ त्यो ब्यारेकमा जिपर्कामा कस्तो भयो भनेपछि नाम सम्भवतः त्यही हो, टेकबहादुर घरती भन्ने लाग्छ है मलाई।
ए हो
उहाँ चाहिँ सिपाही हो। यो होलेरीबाट चाहिँ कब्जा भइसकेपछि उहाँहरूलाई चाहिँ चुनबाङ कता कतातिर राखेको रहेछ।
ए
म त्यो चुनबाङमा चाहिँ यो पुलिसहरूलाई चाहिँ राखेको ठाउँमा बन्दी बनाएर राखिराखेको ठाउँमा एकचोटि चाहिँ जानु पऱ्यो यार भनेर चाहिँ त्यहाँ गएँ, चुनबाङमा भेटेँ।
ओ
भेट्ने बेलामा अरू चाहिँ यसो चाहिँ त्यति धेरै फ्रेस जस्तो पनि नै, तर चाहिँ त्यो टेकबहादुर घरती भन्ने चाहिँ साथी बडो चाहिँ फ्रेस के एकदम चाहिँ रोल्पाको हुनुहुँदो रहेछ।
ए
अनि तपाईँ त बडो खुसी हुनुहुन्छ त यार साथी के हो भनेर चाहिँ भने। अनि किन खुसी नहुने, के गर्नु भएको छ र बेखुसी हुने भन्ने कुरा, जे खानु भएको छ त्यही दिनुभएको छ, जहाँ सुत्नुहुन्छ त्यहीँ सुताउनुहुन्छ होइन, अनि कुनै दुर्व्यवहार गर्नुभएको छ भने बेखुसी हुने कुनै कुरा छ र भन्ने कुरा भयो।
हो भएको छ।
अलि चाहिँ नजिकबाट कुरा भयो, घर कहाँ हो के हो यताउति भन्ने भयो। अनि त्यसपछि उहाँले अब चाहिँ यस्तो गर्नुभयो कि म त अब यो युद्ध विराम भङ्ग भयो भनेपछि म छोड्छु होला, छोरा छ एउटा, श्रीमती छ दाङमा, अब चाहिँ कहीँ जानु पर्ला, अब त हौल्लार हुने होला नि त, अब चाहिँ किन छोड्ने भने हाम्रो गाह्रो छ, कति भयो भनेर 8-9 वर्ष भयो भन्ने कुरा गर्नु एकदम चाहिँ नजिकबाट चाहिँ कुराकानी भयो। तर बन्दी पहिले अन्त यहाँ भेटिने त के लास भेटियो के, त्यो जी प्रकारको चाहिँ गेट अगाडि नै पहिलो उसमै चाहिँ गोली लागेको रहेछ।
त्यो होलेरी आक्रमणको बन्दी हुनुहुन्थ्यो उहाँ पहिले चाहिँ, त्यो यहाँ भेटियो अब। ए हजुर, कस्तो अवस्थामा थियो सर उहाँको त्यो शव चाहिँ? ठ्याक्कै पहिले चाहिँ बन्दीको रूपमा भेटेको, पछि चाहिँ शवको रूपमा भेट्नुभयो, कस्तो अवस्थामा सर उहाँको चाहिँ ठ्याक्कै अलिकति?
होइन, पहिलोचोटि चाहिँ अब चाहिँ त्यो टाउकोमै चाहिँ गोली लागेको रहेछ। अच्छा, त उहाँको उहाँ ड्युटी रहेछ उहाँको।
ए तपाईँले ठ्याक्कै चिन्नुभयो है?
अब चाहिँ त्यस्तो एकदम बुढो चाहिँ नमजाने एकदम चाहिँ होइन।
कस्तो समय गयो?
जनिदोका चाहिँ घटनाक्रमहरू चाहिँ यस्तो छन् कि मान्छेहरूले चाहिँ हामीलाई के भन्छन् भनेपछि यिनीहरू चाहिँ संवेदनाविहीन ढङ्गले लडे, अन्य अन्य चाहिँ चार्जहरू चाहिँ लगाउँछन्।
हो हो हो
तर चाहिँ दुनियाँको चाहिँ सेना प्रहरी अब चाहिँ जसले चाहिँ बन्दुक बोके, जो बन्दुक बोक्नेहरूसित कुनै चाहिँ संवेदना थियो भनेपछि जनमुक्ति सेनासित चाहिँ थियो त्यो संवेदना।
हो है। त्यति बेला मन त कतै त खायो होला नि है सर त्यति बेला?
होइन होइन, कैयौँ रात कैयौँ दिन होइन।
अनि हो
अब कतै चाहिँ अब कहिले कहिले कुनै कोणबाट कस्तो क्वेसन पनि आउने भनेपछि मैले चाहिँ आफैले आफैलाई मैले कुनै कुकर्म त गर्दै छैन भन्ने चाहिँ आउने लाग्थ्यो।
लाग्थ्यो है त्यो बेलामा।
तर चाहिँ के लाग्थ्यो भनेपछि नेपालको स्थिति होइन, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो बाबुआमाहरूको चाहिँ अवस्था होइन, होइन यो कुनै कुकर्म होइन, म यो अवस्था परिवर्तनको लागि गरिराखेको छु भन्ने त्यो कुराले बढी जित्थ्यो।
हो हो यसले बढी जित्थ्यो फेरि। हजुर, त्यसपछि तपाईँहरूको टिम चाहिँ जिपरगाबाट मुभ भयो फेरि।
अब चाहिँ त्यस्तो म भयो। अन्त यता चाहिँ ब्यारेक आयो।
ब्यारेकको अवस्था कस्तो थियो तपाईँहरू आइपुग्दासम्म चाहिँ?
ब्यारेक आउने बेलामा चाहिँ करिब करिब अब चाहिँ त्यो लास्टतिर चाहिँ गइसकेको थियो। अनि चाहिँ त्यहाँ यसो चाहिँ वेट गरौँ न त भन्दा भन्दै अब चाहिँ पछि त अब चाहिँ सबै कुरा चाहिँ कन्ट्रोलमा चाहिँ आइसक्यो।
ए हो, सबै कब्जा भइसक्यो।
अब चाहिँ कन्ट्रोलमा आइसकेपछि अवस्था चाहिँ कस्तो भयो भनेपछि सम्भवतः अब चाहिँ हामीले चाहिँ चिन्ने के हो, हतियारहरू चाहिँ चिन्ने के हो भन्नुहुन्छ भनेपछि अब चाहिँ त्यो SLR चाहिँ चिनेको अब चाहिँ त्यस्तो भयो। अरू चाहिँ बाँकी त के हुन् के हुन्, अब चाहिँ त्यो रकेट लन्चरका चाहिँ सेलहरू चाहिँ त्यति महत्त्वपूर्ण चाहिँ ऊ रहेछ, तिनी सेलहरू चाहिँ बाटोमा लडाएको चाहिँ छ नचिनेर अब चाहिँ त्यसै चाहिँ के हुन् के हुन् केही थाहा छैन।
हो नचिनेर
त्यो अब M36 grenade चिनेको छ, ट्रकमा त्यो ग्रेनेड लोड गरेको छ, जिलिटेन चिनेको छ, त्यो जिलिटेनहरू चाहिँ ट्रकमा चाहिँ अब चाहिँ लोड गरेको छ। अब 81 को ढ्वाङ अब चाहिँ त्यो ढोङ्ग्रो चाहिँ के काम लाग्छ भनेर त्यो राखेको छ, यो त गोरुको छ भनेर चाहिँ बेस प्लेट पल्टाएर फालिदिएको छ। अब यस्तो नि चाहिँ अवस्था थाहा नभएर अब चाहिँ त्यसो होइन।
थाहा नभएर। हजुर, बिहान कति बजीतिर रिटिट भयो सर जनमुक्ति सेनाहरू?
राति नै अब चाहिँ सबभन्दा चाहिँ अगाडि त्यो सुरक्षाको लागि पनि केही टिम अगाडि गयो, तर चाहिँ त्यो सिटसितै चाहिँ मेरो चाहिँ एउटा बसमा चाहिँ गयो।
ए राति नै हो? हजुर,
म माथि दहबन पुग्ने बेलामा चाहिँ पक्कै चाहिँ झिसमिसे चाहिँ उज्यालो चाहिँ हुन लाग्थ्यो।
तपाईँहरू चाहिँ ट्रकमा मान्छे मात्रै लग्नुभयो कि सामानहरू होइन?
त होइन, सामानहरू चाहिँ ट्रकमा लग्यो, बसहरूमा चाहिँ जे होस् पैदल प्रायः जसो चाहिँ हिँडेनौँ।
सामानहरू लग्नुभयो। हजुर,
अब चाहिँ यहाँ साथीहरू रहेछन् कि कता कता चाहिँ पहिले चाहिँ काम गरे, त्यो चाबी चाहिँदो रहेनछ नि, त्यो के के चाहिँ त्यो तार निकालेर जोडेपछि चाहिँ स्टार्ट हुँदो रहेछ।
ए जोडेर गाडी चलाउँदै जाने। त्यो बेलामा बाटो पनि निकै साँघुरो थियो है सर, यो बाटो, यो शहीद मार्गको बाटो।
साँघुरो थियो, साँघुरो थियो, साँघुरो थियो।
बिहान ठ्याक्कै कति बजीतिर चाहिँ अब फर्किनुपर्छ भन्ने भयो तपाईँहरूले ब्यारेकबाट चाहिँ?
होइन, यस्तो चाहिँ भयो त त्यहाँको काम सिद्धिन बित्तिकै त जति सकिन्छ त्यति चाहिँ चाँडो अब चाहिँ माथि अब सुरक्षित ठाउँमा चाहिँ पुग्ने भन्ने नै थियो। अन्त त्यसले चाहिँ जे होस् अझ हामीले सोचेको टाइमभन्दा चाहिँ अगाडि नै अब चाहिँ म करिब करिब अब चाहिँ यहाँको ब्यारेको सबै सिद्धिसकेपछि नै फर्केको।
हो,
अब चाहिँ माथि दहबन पुग्ने बेलामा भर्खर झिसमिसे चाहिँ हुन लाग्थ्यो भनेपछि अब चाहिँ टाइममै अब
ब्यारेक चाहिँ पूर्ण रूपमा कब्जा भयो नि है।
पूर्ण रूपमा चाहिँ कब्जा भयो।
त्यसपछि उज्यालो नहुँदै केही कब्जामा आएकोले चाहिँ प्रशिक्षण दिएको भन्ने सुनिन्छ यहाँ सेनाहरूलाई है, सेना प्रहरीहरूलाई।
केही उज्यालो नहुँदै नै त्यही अब त्यो सम्भवतः अब त्यतिखेरको चाहिँ प्रमुख चाहिँ अब नेतृत्व कमान चाहिँ अब नन्दकिशोर दाइले नै गरेर पासाङले चाहिँ गरिराख्नु भएको थियो।
हो हो, पासाङ उहाँ पनि स्वयं फिल्डमै हुनुहुन्थ्यो नि है?
एकदम फिल होइन, कुनै कारबाहीहरू चाहिँ त्यस्तो छैन कि उहाँ चाहिँ नन्दकिशोर पुन र जनार्दन शर्मा यदि चाहिँ उहाँहरूले चाहिँ फौजी कारबाहीको कमान गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ भनेपछि मेन ठाउँमा नरहेको अब चाहिँ कुनै ठाउँ छैन।
है हजुर,
अब चाहिँ त्यस्तो कि त उहाँहरूले चाहिँ कमानै गर्नु भएन, अनि चाहिँ कमान गरेको हो भनेपछि उहाँहरू चाहिँ मेन ठाउँमा चाहिँ हुनुहुन्छ।
होइन। त्यसपछि त्यो फर्किँदाको अनुभव सुनाउनु न सर, त्यो फर्किँदाखेरि कतिको भद्रगोल आयो जनमुक्ति सेनाहरूमा?
अब चाहिँ
कमानविहीन पनि भयो भन्ने सुनिन्छ नि त कता होइन
त्यस्तो साह्रै चाहिँ त्यस्तो त हुन्न, तर चाहिँ प्रत्येक चाहिँ लडाइँमा अलिकति हल्का चाहिँ भद्रगोल चाहिँ हुन्छ फर्किँदा।
फर्किँदाखेरि है? हजुर।
किनभनेपछि अब चाहिँ कोही साथी मरेको हुन्छ, कोही साथी घाइते हुन्छ, अनि चाहिँ थकान हुन्छ, अब भोक प्यास सबै कुरा चाहिँ हुन्छ होइन।
ओ हजुर।
अर्कोतिर फेरि चाहिँ म मेरो सुरक्षित ठाउँमा मेरो टिमलाई पुर्याउनु पर्छ भन्ने कुराको तापचाप पनि हुन्छ, अनि उसको चाहिँ हवाई हमलाहरूदेखि लिएर अन्य सबै कुराहरू चाहिँ हुन्छ।
ओ पनि हुन्छ। हो
अब चाहिँ त्यो कुराले हल्का भद्रगोल त हुन्छ नै होइन, तर सिस्टमै चाहिँ तोडेर होइन भद्रगोल चाहिँ अब चाहिँ त्यसो चाहिँ हुँदैन थिएन।
हजुर हजुर। दवन पुग्नुभयो तपाईँहरू बिहान उज्यालो हुँदाखेरि?
हजुर हजुर, उज्यालो भइसकेपछि
क्षति जनमुक्ति सेनाहरूलाई अलिक कम मात्रामा भयो नि है सर?
एकदमै एकदमै कम,
दाङको घोराइमा 7-8 जना मात्रै भन्ने बुझिन्छ। ओ 7 जना भन्ने बुझिन्छ।
60जना साथीहरू अनि चाहिँ त्यहाँ पनि अब चाहिँ रुकुमको दुईजना भाइ बहिनीहरूकै दुईजनाको त्यही ब्यारेकमै साथ भर्खर चाहिँ बिहा भएको थियो होइन।
हो त्यो सुनिन्छ है, सपना र संजोग भन्ने, संजोग भर्खरै विवाह भएको भन्ने बुझिन्छ।
हजुर, सपना र चाहिँ हजुर हजुर ठकुरी भाइ चाहिँ ठकुरी, बहिनी चाहिँ हाम्रो चाहिँ मगर र उसको चाहिँ यता चाहिँ चौरजारी खोलागाउँ साइडतिरको बहिनी, भाइ चाहिँ यता चाहिँ माथि जाङ साइडतिरको चाहिँ भाइ हुनुहुन्थ्यो दुईजनाको चाहिँ।
ओ ओ पछि जनमुक्ति सेनाहरूको सबै टिम चाहिँ रोल्पातिर मुभ भयो, एकै ठाउँमा भयो है।
हजुर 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 हजुर। अब चाहिँ त्यहाँ दवनमा चाहिँ बस्यो। त्यहीँबाट अब चाहिँ यहाँबाट चाहिँ कब्जा भएका सामानहरू चाहिँ व्यवस्थित गर्ने पार्टीका साथी अन्य साथीहरू सबै लागि हाम्रो चाहिँ टिम चाहिँ विकेन्द्रित अब चाहिँ टिमलाई चाहिँ प्लाटुन प्लाटुनलाई चाहिँ लगेर चाहिँ विभाजन गर्यो।
हजुर। हतियार निकै कब्जा भयो भन्ने सुनिन्छ है सर?
होइन नि, कति अब चाहिँ त्यो सोच्दै नसोचेको चाहिँ हतियार हुन्थ्यो। अब चाहिँ हामी अब चाहिँ थ्री नटले चाहिँ लडिराखेको चाहिँ मान्छेहरूसित के आयो भने चाहिँ 3वटा चाहिँ जिपिएमजी चाहिँ आयो। साइड अब चाहिँ आर्मीसित रहेको सबभन्दा चाहिँ हाई क्वालिटीको चाहिँ हतियार अब चाहिँ तिनवटा जिपिएमजी आयो।
3वटा है?
अनि चाहिँ 3वटा चाहिँ 81हरू चाहिँ त्यो मोटारहरू चाहिँ अब आयो।
हजुर। ओ
अनि त्यसपछि अब चाहिँ 12वटा कतिवटा एलएमजी नै चाहिँ थियो, जो डिफेन्स हतियार हो, एकदम चाहिँ राम्रो छ।
ओहो
99को सेरोफेरोमा चाहिँ एसएलआर चाहिँ आएको थियो। 46 थान त त्यो short machine gun SMG carbon machine gun पनि भनेर भन्छन्, 46 थान।
46 थान सबै दबनमै बाँडफाट भयो।
अब चाहिँ त्यसो हजुर हजुर, त्यहीँ चाहिँ अब चाहिँ हिसाब किताब चाहिँ सबै त्यहाँ लाग्यो। अब चाहिँ त्यस्तो एकदम चाहिँ सोच्दै नसोचेको अब चाहिँ हामी थ्री नटले अब चाहिँ 4वटा एके लिएर त्यसमा पनि एउटा चाहिँ पड्किन छ, त्यो 3वटा मात्र चाहिँ पड्क्यो। अनि
तर घोराही ब्यारेकले चाहिँ माओवादी जनयुद्धलाई उचाइमा पुर्याउन त्यो खालको भूमिका खेल्यो भन्ने बुझिन्छ, प्राविधिक हिसाबले पनि र मनोबलको हिसाबले पनि जनमुक्ति सेनाहरूमा मनोबल पैदा भयो भन्ने बुझिन्छ।
हो उचाइमा हो, एकदम चाहिँ उचाइमा उचाइ मनोबलको हिसाब हो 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 हो। अब चाहिँ त्यस्तो भयो। अनि चाहिँ त्यसलाई चाहिँ अब चाहिँ अलिकति के थियो भन्नुहुन्छ भनेपछि मान्छेले बाहिरबाट बाहिर ट्रेनिङ यताउति यसो चाहिँ भने अब चाहिँ हामीलाई त्यसको जरुरी पनि थिएन।
हजुर।
हामीसित इन्डियन आर्मीहरू चाहिँ हुनुहुन्थ्यो, नेपाल आर्मीकै कति चाहिँ राम्रो चाहिँ ट्रेनरहरू हुनुहुन्थ्यो।
हो ए तर अहिले चाहिँ सर अलिकति आरोप हो कि के हो होइन, इन्डियाका कम्युनिस्टहरूले चाहिँ तालिम दिए या चाइना पुगेर चाहिँ पासाङहरूले तालिम लिए भन्ने सुनिन्छ नि है।
एकजना चाहिँ अच्छा त्यसो सम्भवतः अब चाहिँ हो, ठिक चाहिँ तपाईँले चाहिँ यहाँ भन्नुभयो कि मैले चाहिँ यहीँनिर चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भनेपछि कहीँ अब चाहिँ हामीले चाहिँ जनयुद्ध चाहिँ गर्नु, हामीलाई लडाउनु मराउनुमा प्रचण्डको चाहिँ नियतै खराब हो कि भन्नेमा चाहिँ मलाई लाग्छ कि होइन।
हो
साँच्चीकै जनयुद्ध नै चाहिँ गर्नु चाहिँ थियो भनेपछि है त्यो बेलामा 52 सालसम्म चाहिँ म जस्ता युवाहरू जो वारेन्टेड छौँ, राज्यको चाहिँ व्यापक खोजीको सूचीमा छौँ, म 50 सालमा चाहिँ एकदम चाहिँ व्यापक खोजीको सूचीमा रहेको मान्छेहरू सम्भवतः यस्तै चाहिँ मान्छेहरू चाहिँ 20-25 जना 25-30 जना चाहिँ अधिराज्य भर अब चाहिँ त्यतिखेरको चाहिँ जनमोर्चा माओवादी पार्टीसित अब चाहिँ यो थियो होला जसो चाहिँ मलाई लाग्छ कि ती मान्छेहरू चाहिँ लगेर एकचोटि चाहिँ इन्डिया कहीँ कतै चाइना जसुकै होस् अब चाहिँ जहाँ लगेर नर्मल हतियारको चाहिँ ज्ञान दिएको भए अझ धेरै गुणात्मक स्थिति आउँथ्यो कि होइन।
हो हो अनि
अब मैले भने नि तपाईँलाई, हामीलाई कसैले ट्रेनिङ दिएको कहीँबाट के गरेर आएको भए अब मैले तपाईँलाई भने यो घोराइ हान्ने बेलामा म लगायतका चाहिँ केही मान्छेहरूलाई मात्र चाहिँ एके चलाउन आउँथ्यो, त्यो पनि यहाँ लिएर चाहिँ आइसकेपछि होइन थोरैलाई मात्र।
थोरैले मात्रै।
अब चाहिँ तिनी चाहिँ एसएलआर सेसएलआर अब चाहिँ यिनीहरू त अब त्यो एसएलआर पनि आएपछि थाहा भयो, अनि चाहिँ जिपिएमजी एलएमजी अब चाहिँ यिनी चाहिँ के हुन् के हुन् अब चाहिँ केही थाहै छैन।
हो
अब चाहिँ अझ चाहिँ तपाईँलाई अब यो जनयुद्धको चाहिँ टाइमको अब भर्खर सुरुवातको कुरा गर्दाखेरि अब चाहिँ स्क्वाडमा राख्या छ, लडाकु दलपछि स्क्वाड भयो, मल चाहिँ स्क्वाडको कमान्डर बनाए होइन, 5 जनाको चाहिँ स्क्वाड हुन्थ्यो।
हो
त्यो साथीहरूलाई चाहिँ त्यो भरुवा बन्दुक भर्न आउँदैन थियो कि होइन।
हजुर, जुन त त्यहाँबाट थालनी भयो है।
अन्त त्यहाँबाट थालनी त्यसरी चाहिँ भएको एकदम चाहिँ अब चाहिँ त्यो हामीले तालिम सालिम लिएको भए त होइन, तालिम सालिम चाहिँ लिएको भए अझ चाहिँ नेताहरूको चाहिँ अलिकति त्यो बृहत खालको चाहिँ ऊ हुने हो भनेपछि यिनी चाहिँ होलेरी चौकी सौकी जस्ताहरू त हामीले राडी चौकी हान्यौँ, रोल्पाका साथीहरूले होलेरी हान्नुभयो, यस्ताहरू त दिउँसै 10-12वटा चौकी पनि लुटिदिन्थ्यौँ कि हामीलाई चाहिँ।
हो
तर चाहिँ पार्टीको एउटा सिस्टममा चाहिँ जानुपर्ने होइन, ट्रेनिङ छैन, केही छैन, न नेतृत्वलाई ज्ञान छ न हामीलाई ज्ञान छ। त्यही कारणले मैले चाहिँ जो अघि चाहिँ नियतको कुरा गर्दै थिएँ नि, साँच्चीकै जनयुद्ध चाहिँ गर्नुपर्छ र यहाँको राज्य सत्तालाई चाहिँ पल्टाउनुपर्छ, जनवारी सत्ता स्थापना गर्नुपर्छ भन्ने हो भनेपछि त आधारभूत कुराहरू केही कुराहरू त जान्नु पर्यो नि है।
हो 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 हो,
तर जनयुद्धमा चाहिँ जब हामी प्रवेश गऱ्यौँ नि, मलाई प्रश्न छ्याङ्ग चाहिँ के भयो भनेपछि हामीले भरुवा बन्दुक नै भर्न आउँदैन त अब चाहिँ जनयुद्ध लड्ने भनिराखेका छौँ होइन, राज्य विरुद्धमा होइन।
राज्य विरुद्धमा।
अझ यस्तो घोराही ब्यारेक कब्जा गर्ने भनेर भनेका छौँ, अझ त्यत्रो चाहिँ एकदम चाहिँ आर्मीको चाहिँ ब्यारेक चाहिँ अब चाहिँ हान्ने चाहिँ छ, अब चारवटा एकेको भरमा है, त्यो पनि अब चाहिँ सबैलाई चलाउन आउँदैन। अनि सीमित साथीहरू चाहिँ त्यहीले हो त आशंकाको कुरा, आशंकाको हो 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 हो।
यो त नियतमा पनि खोट हो कि भन्ने जस्तो तपाईँको सैन्य रूपमा पनि के गुणात्मक रूपमा चाहिँ अगाडि बढ्नु पर्थ्यो भन्ने कुरा होइन सर?
यदि चाहिँ योसित लड्नु हो भनेपछि तयारी त त्यो ढङ्गको त हुनु पर्यो नि।
त्यही अनुसारको हुनु पर्यो नि
अब चाहिँ सङ्गठनात्मक तयारी चाहिँ एकदम चाहिँ ठिक थियो कि होइन, जनता एकदम चाहिँ प्रतिबद्ध थियो, कार्यकर्ता एकदम प्रतिबद्ध थियो, तर त्यसले फौजी कारवाही गर्ने भनिसकेपछि त्यो दक्षता त नर्मल्ली होइन, आर्मी जस्तो चाहिँ पेसेवर चाहिँ ऊ नबनाउला, तर नर्मल दक्षता त हासिल गर्नु पर्यो नि त। त्यो नै थिएन कि होइन। हामी युद्धबाट युद्ध सिकेको हो हामी एकदम चाहिँ मुडे बलमा जे जति पनि चाहिँ जे भएका छन् यो मुडे बलबाट भएको।
मुडे बलमा।
यो यसो चाहिँ भन्दाखेरि अब चाहिँ यो हाम्रो नन्दकिशोर दाइले चाहिँ सुन्नुभयो भनेपछि नराम्रो चाहिँ मान्नुहोला होइन।
हो,
जे जति पनि चाहिँ ब्यारेकहरू चाहिँ कब्जा भए, जनयुद्ध जहाँसम्म आयो सब चाहिँ बलिदान भावनाले म मर्नुपर्छ है।
तर यथार्थ कुरा यही हो,
अहिले पनि कस्तो कस्तो लाग्छ कि एकदम चाहिँ कसरी चाहिँ ब्रेन वास गरेको हुन् भन्ने जस्तो चाहिँ मलाई लाग्छ। हामीलाई मर्नको लागि कुनै चिन्ता छैन कि। अनि तपाईँ त्यो त अलिक खतरा जोखिम छ है, तपाईँ पो सुगम पो त्यहाँ चाहिँ मर्नुहुन्छ कि भन्ने मलाई फिल भयो भनेपछि ए सुगम तपाईँ होइन म जान्छु।
त्यो बलिदानी भावना।
हामीमा त्यो भावना चाहिँ थियो कि हेर्नुहोस् एकदम चाहिँ यो कस्तो चाहिँ थियो हो हो हो
यो के कुराले चाहिँ अलिक बढी भूमिका खेल्यो होला सर? तपाईँ त एकजना ब्रिगेड तहको कमान्डर पनि, तपाईँको निर्देशनमा त कैयौँजना जनमुक्ति सेनाहरू ब्यारेकको काँटेतारमा हाम फालेर, बङ्करमा हाम फालेर बलिदान पनि गरे।
हो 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 हो।
यो के कुराले अलिक बढी भूमिका सर?
अब यस्तो चाहिँ भयो हेर्नुहोस्, अब चाहिँ पञ्चायतको चाहिँ अन्तसँगै बहुदल आउनेसँगै चाहिँ के भयो भन्नुहुन्छ भनेपछि देश विदेश मिडिया वरपर सबै कुराहरू चाहिँ थाहा भयो।
हो
अनि जब मान्छेहरूले चाहिँ आफ्नो चाहिँ लेभल अब चाहिँ हेर्नलाई, आफ्नो जीवन स्तर हेर्नलाई होइन होइन यसो होइन, त्यो हाम्रो टाइमको युवाहरूलाई चाहिँ के लाग्यो भनेपछि अनि यो जीवन जीवन होइन, होइन यसलाई चाहिँ बदल्नुपर्छ होइन लाग्यो। त्यो लाउरे भएर होस् कि होइन, अनि चाहिँ त्यो अब चाहिँ अरू भएर होस् कि होइन, जीवन त बदल्नुपर्छ भन्ने अब चाहिँ त्यो चाह एकदम चाहिँ पैदा भयो हाम्रो, विशेष त अब चाहिँ त्यो टाइमको हामीहरू त्यो टाइमको युवाहरूमा।
हो,
अनि त्यसपछि सबभन्दा के देख्यो भनेपछि होइन लडेर मात्र चाहिँ परिवर्तन हुन्छ होइन, हाम्रो जीवन परिवर्तन हुन्छ। यो राज्य व्यवस्थाले चाहिँ राज्यको चाहिँ दमन, राज्यको चाहिँ व्यवहार होइन, अनि यहाँको चाहिँ अब जनजीवनको लागि चाहिँ सरकारले चाहिँ व्यवस्थाले चाहिँ गर्ने जो सरकारको कुराहरू चाहिँ छन् त्यसको चाहिँ ढिला सुस्ती, अब चाहिँ त्यसको चाहिँ अब चाहिँ लाचारीपन, यी कुराहरूलाई चाहिँ देखेर पनि सब युवा युवतीलाई के बनायो भन्नुहुन्छ अब चाहिँ लड्नुपर्छ, परिवर्तन गर्नुपर्छ, यो जीवन जीवन होइन है, परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ करिब करिब राज्य व्यवस्थाले नै चाहिँ त्यो देखाइदियो कि त्यो ऐना प्रष्ट देखाइदिइसकेपछि हामी लड्न मर्नको लागि यता अब चाहिँ माओवादीको चाहिँ स्कुलिङ अब चाहिँ हामी मरे पनि परिवर्तन चाहिँ हुनुपर्छ है।
यसैले नै तयार बनायो। हजुर,
अब हाम्रो छोरा नातिको लागि, भावी अर्को आउने पुस्ताको लागि त राम्रो जीवन हुन्छ, हाम्रो जीवन खेर जाँदैन, एकचोटिको जिन्दगी हो, समर्पण गरौँ न त अब चाहिँ भन्ने त्यसो चाहिँ भयो क्या, हुँदै गयो हुँदै।
यसरी भयो। हजुर, यसरी मान्छे तयार हुँदै गए। हामी घोराहीबाट चाहिँ रोल्पा पुगेका थियौँ। त्यो फर्किँदाखेरि चाहिँ राज्यले तपाईँहरूमाथि चाहिँ केही अपनायो नीतिहरू है?
हजुर त्यसो चाहिँ सकेन, मतलब चाहिँ अब उसको अब चाहिँ
कतातिर चाहिँ हवाई चाहिँ गस्तीहरू गरेको भन्ने बुझिन्छ होइन?
हवाई गस्तीहरू चाहिँ व्यापकै गर्यो, हवाई गस्ती चाहिँ व्यापकै।
हो, खच्चरहरू हान्यो माथि भन्ने बुझिन्छ रोल्पामा।
अनि त्यसपछि त्यसको भोलिपल्टदेखि त्यो दिन गर्न सकेन, त्यसको भोलिपल्टदेखि व्यापक चाहिँ अब चाहिँ अन्धाधुन्द चाहिँ हवाई हमला चाहिँ गर्ने, हिँडिरहेको चाहिँ खच्चरहरूमाथि नै अब चाहिँ हवाई हमला गर्ने त पुगिसकेपछि अब चाहिँ त्यस्तो चाहिँ भयो।
रोल्पा पुगिसकेपछि कुरा यो। हजुर हजुर,
अनि यता हामीले अलिकति चाहिँ के गर्नु पर्थ्यो भन्नुहुन्छ भनेपछि त्यतिखेरको चाहिँ मुख्य चाहिँ मान्छेले अब चाहिँ नन्दकिशोर दाइले अलिकति हामीसित थिए, इन्डियन आर्मी नेपाल आर्मीका साथीहरू थिए, यसो चाहिँ हप्ता दिन जति चाहिँ ट्रेनिङ गरेर त्यो रातामाते कपुरकोटहरू चाहिँ हानेको भए सम्भवतः सक्सेस हुन्थ्यो है।
हो हो, नेतृत्वले। हजुर। हो हो।
तर चाहिँ के ट्रेनिङ सेनिङ के छैन, अब चाहिँ साथी एलएमजी बोकेर एसालमा लड्न गएको चाहिँ छ कि, जबकि एलएमजी चाहिँ त्यो एसालमा चाहिँ लड्ने हतियारै होइन होइन, रकेट लन्चर आरएल चाहिँ बोकेर चाहिँ अब चाहिँ एसालमा चाहिँ गएको छ, कहाँबाट त्यसरी चाहिँ जित्न सकिन्छ होइन।
कपुरकोट र राटामाटा पराजयको कारण यही हो। तपाईँ चाहिँ कहाँ पर्नु भएको थियो सर?
अनि यही नै हो, यही नै हो। म त ऊतिर थिएँ, त्यो रुकुमबाट चाहिँ हुनसक्छ। अब चाहिँ सायद त्यतिखेर चाहिँ टिम पनि चाहिँ ठुलै थियो, त्यति धेरै क्षति भएको थिएन।
हो,
म रुकुमबाट आउने उसलाई चाहिँ ब्लक गर्ने, त्यतैतिर चाहिँ बस्ने, अलि माथि पुगिसकेको थिएँ म रुकुम है, अनि त्यतैतिर बस्ने, त्यसलाई चाहिँ ब्लक गर्ने भन्ने कुरा भयो।
हजुर हजुर।
अब चाहिँ रातामातेमा चाहिँ अब रुकुमबाट कहाँबाट आउँथ्यो र सिमाना त जोडिएकै थियो, आउन चाहेको खण्डमा त आउन सक्थ्यो, तर त्यस्तो तयारीको अभाव हो हो हो, त्यहीले नै हो ठुला कुरा हो हो हो।
हो हो। तयारीको अभावमै हाम फाल्ने कुराहरू भए जुन ठुला पराजयहरू भोग्नु पर्यो भने है जनमुक्ति सेनाहरूले ठुलो मानवीय क्षति भयो।
अन्त त्यसपछि अब चाहिँ पछिको चाहिँ उनीहरूमा हामीले चाहिँ त कुरा उठाउँदै आयौँ, धेरैजसो चाहिँ कमान्डर साथीहरूले गण्डक अभियानसम्म चाहिँ आउने बेलामा हामीले जोडतोडका साथ अब चाहिँ कि त चाहिँ अब चाहिँ प्रविधि ल्याऊ कि त चाहिँ लड्ने विधिको चाहिँ विकास गर भनेर चाहिँ हामीले एकदम चाहिँ हामीले जोडतोडका साथ उठाएको।
हो, यो कुरा उठ्यो सर।
त्यति मात्र नभएर अब चाहिँ केही साथी अब चाहिँ रोल्पा रुकुमकै कमान्डर साथीहरू चाहिँ छन्, मसित चाहिँ नजिक रहेका, मसित मेरो लेभलका कमान्डरहरू साथीसित के कुरा पनि भयो भनेपछि एउटा चाहिँ उसलाई चाहिँ कति पर्छ, एउटा यो एन्टी एयरक्राफ्टलाई चाहिँ कति चाहिँ पर्छ।
ए, त्यहाँसम्म चाहिँ कुरा उठिसक्यो
पार्टीले गर्दैन भनेपछि हाम्रो सम्पत्ति, मेरो सम्पत्ति बेच्दा कति हुन्छ, तिम्रो सम्पत्ति बेच्दा कति हुन्छ, उठाउँ र चाहिँ ल्याऊँ न त भन्ने कुरा पनि गर्यो। यो लगानीको लागि यो कुरा पनि राख्यो।
जनयुद्धमा लगानीको लागि।
सम्भवतः हामी ढुक्क के थियो भनेपछि पार्टीले हामीलाई चाहिँ एउटा एन्टी एयरक्राफ्ट मात्र चाहिँ व्यवस्थापन गर्थ्यो भनेपछि केही महिनाभित्र चाहिँ नेपालको युद्ध फाइनल गरिदिन्छ भन्ने कुरामा चाहिँ दुःख थियो कि किन भन्नुहुन्छ नि गण्डक अभियानसँग चाहिँ यस्तो हो कि यो त अब चाहिँ नेपाल आर्मीले पनि स्वीकार्ला होइन।
हो
रियलमा चाहिँ के थियो भनेपछि ब्यारेक हामीले तोड्नै नसक्ने, आर्मीलाई चाहिँ बाहिर ब्यारेकभन्दा बाहिर चाहिँ 5 मिनट पनि टिक्नै नदिने हामीले, अझ त्यस्तो अवस्था त्यस्तो चाहिँ थियो होइन।
हो, त्यो माहौल त रियल नै हो। हो
त्यहीले अब नेतृत्वको चाहिँ किन गइन यो कुरामा चाहिँ ध्यान, यो हेर्दाखेरि पनि अब चाहिँ यिनी कुराहरू चाहिँ बिग्रेपछि जोडिँदै जाने त हो नि, अनि यिनी कुराहरू चाहिँ जोड्दै जोड्दै ल्याउँदाखेरि अब चाहिँ अहिले लाग्छ कि नियतमै केही खराबी हो कि नेतृत्व के भन्ने चाहिँ एकदम गर्दै गर्दै आएर अहिलेको यो दिन हेर्दाखेरि त नियतमा खराबी रहेछ पो भन्ने चाहिँ लाग्छ कि।
हो हो, थियो कि भन्ने खालको। हजुर, जस्तो पनि लाग्ने। हजुर, तपाईँ घाइते पनि हुनु भएन है?
हेर्नुहोस् हो म चाहिँ खारा दोस्रोचोटि चाहिँ खारा हान्ने बेलामा चाहिँ गाडी
कुन ठाउँमा छ तपाईँ घाइते चाहिँ? खारामा। त्यो थोरै सम्झाउनुहोस् त, त्यो खारामा कस्तो अवस्थामा तपाईँ चाहिँ घाइते?
अन्त चाहिँ यस्तो चाहिँ थियो, कस्तो भयो भन्नुहुन्छ भनेपछि त्यहाँ ब्याटल डकुमेन्टमा चाहिँ के भन्यो भनेपछि 8-9 दिन भए पनि लड्ने, त्यो तयार खारामा होइन, जसरी भए पनि कब्जा गर्ने भन्ने कुरा चाहिँ भयो।
हजुर, खारामा। हो हो,
तर चाहिँ त्यहाँ फिल्डमा चाहिँ कस्तो भयो भने त्यहाँ चाहिँ अलि अप्ठ्यारो हो, त्यस कारणले अब चाहिँ 3 जना चाहिँ ब्रिगेड कमान्डरहरू चाहिँ यस सालमा चाहिँ लड्ने, ए बटालियन कमान्डरहरू यस सालमा, त्यतिखेर म बटालियन कमान्डर थिएँ, 3 जना चाहिँ बटालियन कमान्डरहरू यस सालमा चाहिँ लड्ने कुरा चाहिँ आयो यता चाहिँ हाम्रोबाट यो विशेष क्षेत्रमा रहेको चाहिँ सेनाको उसबाट। अनि एकजना चाहिँ आकर्षणजी रोल्पाको किसान फाँटबाट आएको साथी, एकदमै लडाकु, एकदम चाहिँ जनयुद्धको हिरो नै हो उहाँ होइन।
हजुर, हो हो हो।
आकर्षण को बटालियन कमान्डर एकजना चाहिँ आकर्षण लड्ने भयो, एकजना चाहिँ म लड्ने भएँ। आकर्षण चाहिँ मेन गेटबाट, मेन गेटको चाहिँ ठिक पश्चिम साइडबाट अब चाहिँ म लड्ने भएँ। अर्को साइड यता चाहिँ भेरी कर्णालीतिरको कोही साथी हो क्या, एकजना बटालियन कमान्डर, उहाँ के यसा होइन हो, यसालको कमान गरेर चाहिँ लड्ने चाहिँ भन्ने बन्यो।
तपाईँहरू तिनजना चाहिँ प्रत्यक्ष यसाल्दै लड्ने भन्ने भयो, योजना बन्यो।
अनि ब्याटल डकुमेन्टले के भन्यो भन्नुहुन्छ भनेपछि अब चाहिँ पहिलो रात डिफेन्सिभ फायरिङ मात्र चाहिँ गर्ने, अफेन्स नगर्ने, आफ्नो चाहिँ ट्रेन्सहरू चाहिँ अब चाहिँ खडा गर्दै चाहिँ जाने, बोराहरू बेसरी लगाएका थियौँ, खडा गर्दै जाने भन्ने कुरा चाहिँ भयो। त्यही तयारीका साथ
यो अलिकति दर्शकहरू बुझ्ने भाषामा भन्नुहोस् त, त्यो चाहिँ त्यति धेरै चाहिँ आक्रामक नबन्ने,
आक्रामक नबन्ने, एकदम चाहिँ त्यो काउन्टर फायर मतलब चाहिँ हामी छौँ है, तिमीहरूलाई घेरेका छौँ भन्ने सूचना मात्र दिइराख्ने, पहिलो रात चाहिँ त्यो गर्ने।
पहिलो रात चाहिँ त्यो गर्ने भन्ने छ।
जब चाहिँ हाम्रो सबै चाहिँ त्यो सुरक्षा उनीहरू चाहिँ त्यो ट्रेन्सहरू हाम्रो कभरहरू के आठहरू चाहिँ अब चाहिँ तयार बन्दै चाहिँ जान्छ, बिहानसम्म त्यो प्रक्रिया सिद्धिन्छ, त्यसपछि चाहिँ पेल्ने भन्ने कुरा चाहिँ रह्यो।
ओ ए,
है। म त फर्स्ट सालमा चाहिँ थिएँ। भयो कस्तो भनेपछि उज्यालोमा हामी आयौँ। त्यो झुल्नेटा चाहिँ क्रस गर्न बित्तिकै आर्मी पनि हामीलाई रोक्नको लागि चाहिँ स्कुलमा चाहिँ सम्भवतः एउटा प्लाटुन वरको चाहिँ झुल्नेटा बजार छेउको एउटा स्कुलमा चाहिँ एउटा प्लाटुन नै लिएर चाहिँ राखिदियो।
हो हो
त्योसित चाहिँ दिउँसोबाट उज्यालोबाट खेराघाट त्यसलाई चाहिँ खेडेर चाहिँ ब्यारेक पुर्यायौँ।
हो हो।
ब्यारेक पुग्ने बेलामा झमकै पुग्यो पऱ्यो। अनि त्यसपछि म त रोड नागेर चाहिँ जानु पर्थ्यो त्यो।
ए त्यो तपाईँहरूको टिमसँगको भेट हो सर, त्यो पहिलो भेट चाहिँ त्यो सेनासँग त्यो झुल्नेटामा भएको छ नि जुन, त्यो सुन्निन्छ आजभोलि,
हो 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 हो। अनि त्यसपछि त्यसलाई चाहिँ त्यो स्कुलबाट भगाइसकेपछि ब्यारेकमै फर्क्यो। हामी पनि ब्यारेकतिर चाहिँ गयौँ दिउँसोबाटै करिब करिब 5 बजीतिर होला।
त्यो दिउँसोबाटै फायरिङ भइहाल्यो।
अब चाहिँ त्यस्तोबाट चाहिँ फायरिङ लखेटा लखेट गर्दै गर्दै अब चाहिँ हामी उनीहरूलाई ब्यारेक पुऱ्याइसकेपछि हामी ब्यारेक पुग्यौँ। ब्यारेक पुग्ने बेलामा चाहिँ अँध्यारो भइसक्यो। मैले फेरि चाहिँ के त्यो पहिले सर्वेमा हेरेको थिएँ म, त्यो बाटोको रोडको कारणले, मोटर बाटोको कारण त्यो खन्ने बेलामा एकदम ठुलो चाहिँ हाइट चाहिँ थियो कि त्यहाँ साथीहरूलाई चढाउनको लागि अब चाहिँ हामीले घाइते भयौँ मऱ्यौँ भनेपछि बोक्ने हाम्रो स्ट्रेचरहरू मैले अगाडि लगाएको थिएँ।
हो हो टाँसिएको हो।
अनि साथीहरूलाई चाहिँ त्यो रोडमा चाहिँ रोडबाट माथि भित्तामा स्ट्रेचर हाल्न लगाएर म छिर्न लगाइसकेको थिएँ कि।
पहिलो टिम रहेछ नि सर त्यहाँ पुग्ने।
हो हो हो। अनि त्यसपछि अब चाहिँ माथि अब चाहिँ हाइकमान्डबाट चाहिँ के आयो भनेपछि पेल्न सकिन्छ भने चाहिँ पेल भन्ने कुरा हो।
हो
लडाइँको टाइममा किन के हो, ब्याटल डकुमेन्टले त यो भन्छ भनेर डिस्कस गर्न पाइन्न। अझ कमान्डरले जा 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 गर भनेपछि त्यो गर्नुपर्छ कि होइन, त्यो कुनै क्वेसन राख्न पाइँदैन।
तपाईँहरूले अब त्यो निर्देशन आयो। हो
त्यो गलत भयो कि सही भयो भन्ने कुरा कारबाही सिद्धिसकेपछि मात्र राख्न पाइन्छ।
हो हो
अनि गर भने पेल सकिन्छ भने पेल भनेपछि त पेल्नु पर्यो।
पेल्नु पर्यो।
अन्त अब चाहिँ त्यहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेपछि मेरो साइडमा यो सम्झना विक बहिनी प्लाटुन कम्पनी कमान्डर हुनुहुन्थ्यो, उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको थियो यस सालको।
हो हो हो
अनि त्यसपछि स्ट्रेचर सिस्ट्रेचर चढेर पनि माथि गएँ। अनि त्यसपछि ल दाइ यो उसमा त पहिले हामीले देखेको पनि थियौँ, त्यहाँ चाहिँ पुरा बबी ट्र्याप्सहरू छ, त्यो माइनहरू के आर्मीको माइनहरू, उनीहरू चाहिँ तिनी घाँसहरू चाहिँ चलाउन बित्तिकै तिनी तारबारहरू चलाउन बित्तिकै पड्किने त्यस्तो थियो।
हो।
तारबार काटेर त सबै चाहिँ तिमी यस सालभित्र पसिहाल्यो। अब त्यो बबी ट्र्याप भएको ठाउँमा के गर्ने भन्ने कुरा भयो। मैले चाहिँ सम्झनालाई चाहिँ आगो लगाइदियो भने भनेर भने। अनि चाहिँ त्यो आगो लागिसकेपछि अब के भयो भनेपछि अन्ततिरबाट फायरिङै भएको छैन। अब हाम्रोमा कस्तो भयो भनेपछि चारैतिरबाट यसरी चाहिँ पेलिदियो कि अब चाहिँ सब अब चाहिँ घाइते, म पनि घाइते भएँ, मेरो भिसी पनि घाइते भयो, अन्त त्यो सम्झना बहिनी घाइते भएन।
पुग्ने बित्तिकै
हो नि त, पुगिसकेपछि त त्यो आगो लगायो, आगो लगाइसकेपछि त साथीहरूको घाइते हुने क्रम जारी रह्यो भयो।
तपाईँहरूमाथि केन्द्रित भयो,
अनि त्यसपछि अन्त छैन।
अन्तबाट फायरिङ छैन,
अन्त कतिपय साथीहरू त त्यो त्यहाँ तारबार तोडेको हाम्रो उसबाट मात्र हो, मेरो उसबाट हो।
आर्कमै पुगेको छैन।
अरू साथीहरू चाहिँ अब चाहिँ कतिपय साथीहरू त आर्कमै पुग्नु भएको थिएन होइन।
त्यसपछिको सिलसिला सर अब
हजुर। अनि त्यहाँदेखि अब चाहिँ म त्यो रोडसितै उसको तार जोडिएको छ, उसको तारबार जोडिएको छ, त्यो रोडको माथि भित्तातिर खोलेको थियो कि त्यहाँ चाहिँ त्यो ग्रेनेड ट्विन्सहरू चाहिँ त्यो खसाली राखेको थियो। म त्यो भित्तामा खोलेको थियो, त्यहाँ बसेको थिएँ। अनि केटाकेटीहरू साथीहरू चाहिँ हल्ला गरिराखेको थिएँ, हल्ला नगर त भनेर चाहिँ भनिराखेको थिएँ मैले। अनि मेरो लेफ्ट साइडतिरको उता चाहिँ रुकुम सदरमुकाम साइडतिरको बाट चाहिँ लट्ने ज्वार सहित हुनुभयो, उहाँको चाहिँ टिम थियो।
हो
अनि उहाँको चाहिँ एकजना चाहिँ कमान्ड गर्ने साथी उहाँ घाइते हुनुभयो मसितै, विजय भन्ने साथी सर हुनुहुन्थ्यो माथि हुकामतिरको, मलाई ज्वाइँ भन्नुहुन्थ्यो। ज्वाइँ हाम्रो त तिमै कता हाल्ने हो, तिमै हराइहाल्यो यार, के गर्ने भन्ने कुरा भयो। अनि त्यसपछि यताबाट ल्याउनुहोस्, तार काटेर साथीहरू सबै भित्र हुनुहुन्छ, यहाँ ल्याउनुहोस्, यहीँबाट हालिदिउँ, यहीँबाट पेलौँ, तपाईँको साइड छोडिदिनुहोस्, अब यताबाट आउनुहोस् भन्ने कुरा गरेँ। त्यसो गर्ने हो भनेर भन्दै थियो, उहाँ उभिनु भएको थियो, म बसेको थिएँ। ठ्याक्कै उहाँको पछाडि चाहिँ एउटा चाहिँ ग्रेनेड खस्यो कि अब चाहिँ। अनि उहाँको खुट्टादेखि टाउकोसम्म चाहिँ त अब घाइते हुनुभयो। उहाँको स्टाफ त्यो ठाउँको ठाउँ ठक्रकै हुनुभयो। मेरो 3-4 जना चाहिँ साथीहरू चाहिँ त्यो पछि चाहिँ मैले त हेर्न पाइनँ, खुट्टा सुट्टा चाहिँ छैन, एकै ठाउँमा खुट्टा सुट्टा छैन भनेर चाहिँ भन्थे।
एकै ठाउँमा
म त एकचोटि त्यो हरियो जस्तो झिलिक्क गरेको देख्थेँ, त्यहाँदेखि अब चाहिँ के भयो चाहिँ थाहै भएन। अनि त्यसपछि त्यो मैले चाहिँ त्यो विजय मऱ्यो भनेर भन्ने, अब चाहिँ विजयले चाहिँ मार्शल त मऱ्यो भनेर भन्नुहुने रहेछ। अब चाहिँ उहाँको
यति बेलासम्म चाहिँ कति बजेको थियो सर?
लगभग?
त्यस्तै चाहिँ 1-2तिर चाहिँ हजुर हजुर।
मध्यरातमा यो
अनि त्यसपछि मलाई पछि सहिद भयो त्यो मेरो चाहिँ स्टाफ प्युठानको भाइ हो शेरसिंह भन्ने चाहिँ भाइ हुनुहुन्थ्यो, पर्सनल स्टाफ।
तपाईँको आफ्नै स्टाफ? हजुर,
अनि उनले चाहिँ बोकेर चाहिँ तलतिर चाहिँ झार्या रहेछन्, मलाई थाहा भएन, अलिक पछि मात्र चाहिँ थाहा भयो यहाँ चाहिँ कुममा चाहिँ 3वटा छर्रा लागेको रहेछ। अनि त्यसपछि मैले चाहिँ मेरो भिसीलाई खोजेँ, अहिले अपाङ्ग हुनुहुन्छ उहाँ चाहिँ खुसीराम चौधरी, उहाँ त्यहीँ घाइते हुनु दाङको, त्यहीँ मनोज हो मेरो भिसी हुनुहुन्थ्यो, हो मेरो भिसी हुनुहुन्थ्यो।
दाङको हो, उहाँ पनि घाइते हो। तपाईँको चाहिँ उहाँ भिसी हुनुहुन्थ्यो, बटालियन भिसी भन्ने सुनेको थिएँ मैले।
अनि त्यसपछि मैले चाहिँ मलाई चाहिँ बोलाएर त्यो मेरो स्टाफलाई चाहिँ म त्यही कमडो पातामै बसालेर मनोजलाई खोज भनेर भने, खोजेर चाहिँ ल्याइसकेपछि म घाइते भएँ। अनि त्यसपछि साथीहरूलाई कसैलाई पनि घाइते भएको छन् भनेर नभन्नु है, म आएँ अरू होइन, यस्तै कतै कुनै साइडमा हुनुहुन्छ भन्ने कुरा गर्नु। अनि जुनको उज्यालो थियो, यसरी यसरी जानु, यो ठाउँमा नजानु है भनेर चाहिँ भने, ए अब चाहिँ तिमी जानु पऱ्यो अगाडि, मेरो यस्तो भयो भने उहाँ पछाडि हुनुहुन्थ्यो कि। अब चाहिँ त्यो गरिसकेपछि उहाँ जाने जहाँबाट नजानुहोस् भनेर भनेको त्यही ठाउँमै जानुभएछ कि, जहाँ म घाइते भएँ त्यही ठाउँमै जानुभएछ।
तपाईँले निर्देशन दिनुभयो।
फेरि चाहिँ ग्रेनेड हानिदिएछ, अब चाहिँ नराम्रोसित चाहिँ घाइते हुनुभयो उहाँ पनि। अब चाहिँ त्यस्तो साथीमा हो हो हो।
टाउकोमा, छातीमा, खुट्टामा कति ठाउँमा गोली लागेको छ उहाँको त,
अच्छा करिब करिब त्यतिखेर हाम्रो बटालियनमा कस्तो थियो भनेपछि सेक्सन कमान्डरदेखि मसम्म चोखो रहेको चाहिँ एकजना प्लाटुन साइड कमान्डर के हुनुहुन्थ्यो, प्लाटुन साइड कमान्डरै हुनुहुन्थ्यो क्या यो रोल्पाको अर्जुन भन्ने भाइ, सायद उहाँ मात्र चोखो हो क्या जस्तो चाहिँ मलाई लाग्छ। दुई सबै नि अब चाहिँ।
सबको सब घाइते। तपाईँ घाइते हुनुभएको छ भने पनि आफ्नो टिमलाई चाहिँ परिचालन गरिराख्नु भएको छ है। त्यो 1-2 बजेको कुरा, जब तपाईँ होसमा आइसकेपछि पनि टिम खोजिराख्नु भएको छ।
हजुर हजुर हो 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 हो। मैले खोजेर एकदम चाहिँ त्यो मेरो भिसीलाई भेटाएर ल यसो भयो माथि सम्हाल, यसाल सम्हाल, अब चाहिँ म सकेन भनेर चाहिँ अब चाहिँ त्यसो चाहिँ गराएँ कि।
तपाईँ घाइते हुने बेलासम्म चाहिँ तपाईँहरूको टिम कहाँसम्म पुगेको छ सर ब्यारेकको?
नै ब्यारेको हाम्रो त अब चाहिँ फर्स्ट उसमा पछि त अब चाहिँ पछाडि हट्दै जाने भयो र पहिलो लटमा त हामीले त्यो त्यतिखेर चाहिँ बाँस थियो कि त्यहाँ एउटा मात्र चाहिँ बाँस थियो, त्यो बाँसको मुनि चाहिँ दुईवटा सेन्ट्री पोस्टहरू थिए।
हो,
हामी सेन्ट्री पोस्ट क्याप दुईवटा सेन्ट्री पोस्ट त कन्ट्रोल गरिसक्यौँ नि त हामी त होइन टिमले।
तपाईँहरूको टिमले?
र चाहिँ ठिक्क अब चाहिँ अरू साइडबाट पनि त्यही ढङ्गले चाहिँ पेलिदिएको भए सम्भवतः के हुन्थ्यो होइन। तर ब्याटल डकुमेन्टमा जे भनेको थियो त्यही भनेको भए त्यसको भोलिपल्ट 9-10 बजे चालै नगरेर चाहिँ क्याप्चर गर्थ्यौँ कि त्यो त तालमेलै मिलेन नि एकदम चाहिँ। अनि त्यसपछि हामी पेल्दै गयौँ, हामी अब चाहिँ रातभरिमै सिद्धियौँ। यता भेरी कर्णालीको चाहिँ टिम अब चाहिँ ब्याटल डकुमेन्ट अनुसार गयो, उसले ऊ त त्यही ट्रेन्सहरू छ त्यो बोरामा माटो हाल्दै एकदम बनाउँदै बनाउँदै गइराख्दो रहेछ होइन।
हो, मैले ल्याएको छु अन्तर्वार्ता, त्यही नै भन्नुभएको छ उहाँहरूले, तल्लो डाँडाबाटै खन्न लाग्नु भएको छ।
हो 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 त्यो बनाउँदै जब हामी सिद्धियौँ, अब हामी सिद्धिसकेपछि अब चाहिँ उज्यालो हुने बेलामा उनीहरू पेल्न लाए, उनीहरू पेल्न लाग्ने बेलामा त माथिल्लो साइड हामी विशेष क्षेत्रको त अब हामी छँदै छैनौँ अब चाहिँ। अन्त त्यस्तो चाहिँ भयो के।
सर यो ब्यातलको कुरा गर्दाखेरि तपाईँ पनि घाइते हुनुभयो, पछि तपाईँ होसमा आउनुभयो, फेरि तपाईँको भिसीले पठाउनु भयो मनोजजीलाई, खुसीराम चौधरी, उहाँ पनि घाइते हुनुभयो।
हजुर
त्यसपछि त्यहाँको त्यो अर्कोको अवस्था के भयो सर?
त्यसको चाहिँ त्यहाँदेखि त अब चाहिँ करिब करिब चाहिँ उज्यालो पनि हुन लाग्यो। अब चाहिँ रिटर्न हुने अब चाहिँ साथीहरू नै छैन त्यहाँ, चाहिँ त्यो आर्क कभर गर्ने साथीहरू नै चाहिँ छैन, अब चाहिँ सब घाइते, अब चाहिँ रिटर्न हुने चाहिँ ऊ भयो।
सब घाइते।
अनि करिब करिब अब चाहिँ विशेष क्षेत्रको अब चाहिँ सबै यता चाहिँ आकर्षणजीको पनि अब चाहिँ त्यस्तै चाहिँ भयो होला। अनि सबै फर्किन लाग्ने चाहिँ स्थिति चाहिँ भयो। अनि त्यसपछि उता चाहिँ तल चाहिँ भेरी कर्णाली पश्चिमतिरको चाहिँ साथीहरूले पेल्न लागे जब, त्यो बेलामा हामी छैनौँ। हामी जतिखेर चाहिँ पेल्दैछौँ त्यतिखेर उनीहरू चाहिँ कभर बनाउँदैछन्। ब्याटल डकुमेन्ट अनुसार चाहिँ लडेको भए खारा चाहिँ चालै नगरेर त्यो 8-9 दिन पनि लड्नु पर्दैन थियो। त्यसको भोलिपल्ट 9-10 बजीभित्र चाहिँ त्यो आत्मसमर्पण गरिहाल्थ्यो एकदम चाहिँ निर्धक्क साथ एकदम चाहिँ।
तालिमलाई कहाँनिर मिलेन होला है सर?
तालमेल त्यही मिलेन। अब चाहिँ ब्याटल डकुमेन्टमा चाहिँ जे भनेको छ त्यही गर्नु पर्थ्यो होइन, बिचमा चाहिँ अर्को निर्देशन जारी गर्नुहुन्न थियो कि होइन।
तपाईँहरूलाई तालिम चाहिँ मोर्चाबन्दी लडाइँ नै लड्ने भन्ने थियो भन्ने सुनिन्छ नि है,
हो त्यही नै हो, त्यही मोर्चा बन्दिनु त हामी 8-9 दिनको तयारी गरेर गएको नि त।
डकुमेन्टमा पनि त्यही छ।
ब्याटल डकुमेन्ट बकाइदासित छ, त्यो ब्याटल डकुमेन्टमा चाहिँ त्यही छ कि होइन।
नेतृत्वले त्यो 81 त्यो लडाइँको कार्यान्वयनमा जाने बेलामा त्यो योजना किन परिवर्तन गर्यो भन्ने कुरा नि है।
हो हो त्यहीँनिर चाहिँ उ भयो कि हामीले पछि पनि कुरा उठायौँ, उठाउन त साथीहरूले अर्को अर्कोतिर चाहिँ परिभाषा गर्दै खासमा चाहिँ त्यहाँ कमान्ड गर्ने चाहिँ फौजी रूपले कमान्ड गर्ने यता यो झुल्नेता साइडतिरबाट चाहिँ नन्दकिशोरले, उता चाहिँ मुसिकोट साइड सदरमुकाम साइडतिरबाट चाहिँ जनार्दन शर्माले चाहिँ गर्ने चाहिँ त्यसो थियो होइन।
हो हो हो
उहाँ दुईजनाको तालमेल किन मिलेन अनि त्यही कुराले उहाँ दुईटा बिचको चाहिँ तालमेलको चाहिँ यो हारिएको चाहिँ लडाइँ हो।
हो बिहान कति बजीतिर फर्किनु पर्यो तपाईँहरू? तपाईँको चाहिँ टिम
जे होस् म चाहिँ त्यो मनोजजीलाई चाहिँ पठाइसकेपछि मलाई चाहिँ हिँडाल्न चाहिँ सुरु गरेँ।
मनोजजीले पनि त्यही लडाइँमै देख्नुभयो तपाईँले पछि घाइते भइसके पनि देख्नु भएन है
होइन, म त पछि माथि झुल्नेटामा आइसकेपछि अब यो सम्झना बहिनी चाहिँ आइन्, अनि त्यो कानबाट रगत बग्दासम्म चाहिँ ऊ त म स्वस्थ छु भनेर चाहिँ हिँडिराखेको छ कि म होइन सम्झना विक।
मनोज?
अनि चाहिँ मैले हेरेँ कि त्यो कानमा चाहिँ रगत जमाएर रहेछ भित्र।
ए
होइन होइन यो केटीले के गर्छ भनेर चाहिँ यता यताउता बहिनी भनेर छ भने चाहिँ दाइ के भनेर छ भने अनि कहाँ भयो तिम्रो त कानबाट रगत हो र दाइ भनेर भने त्यो म त भित्रैबाट आयो होला भन्ने डर लाग्यो। कानबाट भित्रबाट रगत आउने चाहिँ त्यति राम्रो चाहिँ ऊ होइन अरे, तर बिचको छेउछाउमा कहाँ काटिएको त्यहीँबाट चाहिँ जम्या रहेछ। अनि त्यसपछि मनोज दाइ पनि यस्तो भयो दाइ भनिसकेपछि पो अब मैले चाहिँ थाहा पाएँ कि हामी झुल्नेटामा आइपुग्ने बेलामा करिब करिब भर्खर झिसिमिसी होला जस्तो चाहिँ भएको थियो।
त्यसपछि तपाईँहरूले अर्को छोट्नुभयो त्यसपछि।
हजुर
तर सबैभन्दा बढी क्षति चाहिँ तपाईँहरूको टिमबाट हो कि सर?
हो, अन्त बढी चाहिँ क्षति चाहिँ हाम्रो टिमबाट भयो। घाइते त करिब करिब 90 को कतिको चाहिँ सङ्ख्यामा चाहिँ पुगेको छ भनेर चाहिँ मलाई त्यहाँ।
कमान्डर लेभलको यो खालको भोगाइ छ। मैले अति सामान्य सिपाहीसँग पनि ल्याएको छु। सिपाहीहरूले पनि के भन्नुहुन्छ भने जुन बेलामा हामी हाम्रो आर्कबाट चाहिँ फायरिङ गर्दै अगाडि बढ्यौँ र हामीले चाहिँ त्यो आर्कहरू चाहिँ कभर गर्दै अगाडि बढ्यौँ, त्यो बेलामा अरू आर्कहरूबाट शून्य भयो र सबै फायरिङहरू चाहिँ हामीमाथि केन्द्रित भयो, जसको परिणाम चाहिँ हामी 20-30 मिनटमै पूर्ण रूपमा सखाप हुने जस्तो अवस्था भयो भन्ने छ कि सर?
हो हो
सामान्य सिपाहीको पनि कुराहरू सामान्य सिपाहीले पनि यसरी बुझ्नु भएको छ कि
भएकै त्यही हो कि अब चाहिँ उता चाहिँ यो आकर्षणजीको चाहिँ मेन गेटबाट थियो।
हो।
जब चाहिँ उहाँहरू चाहिँ मेन गेटसम्म चाहिँ आएर चाहिँ पेलिदिनु भयो नि, त्यहाँदेखि अब चाहिँ ढालिदिन चाहिँ सुरु गरिहाल्यो। किन भनेपछि अब चाहिँ उता मुसिकोट साइडबाट त फायरिङै छैन, हामी त चार त सुनसान छ होइन।
प्रभाकरको टिम सुनसान छ
अनि यताको चाहिँ अब चाहिँ पासाङले चाहिँ कमान गरेको चाहिँ टिमबाट जान बित्तिकै अब चाहिँ पेल्न लागिहाल्यो। मैले भने नि अब चाहिँ मेरो साइडमा अब चाहिँ तपाईँलाई अब त्यो आगो लगाइदिने भनेर भने अब चाहिँ त्यो खरहरूको चाहिँ बिचमा त्यत्रो माइनहरू चाहिँ रहेको चाहिँ बबी ट्र्यापहरू चाहिँ रहेको बिचमा आगो लगाइदिने बेला त उत्पातै भयो नि त्यहाँ त एकचोटि। अब त्यहाँ भयो। अनि चाहिँ अर्कोतिर अब चाहिँ यसो चाहिँ खोल्सी खोल्सी जस्तो छ कि वारी र पारीबाट दुईटैबाट फायरिङ यसरी चाहिँ केन्द्रित गरिदियो कि अब चाहिँ अलिकति सास फेर्ने नै अब चाहिँ सम्भावना नै नरहने अब चाहिँ स्थिति टिममाथि अब चाहिँ यस्तो भयो क्या।
तपाईँहरूको टिममाथि
अनि त्यो प्रक्रिया जारी रहिराख्यो। अब चाहिँ उता यो तपाईँलाई त्यो भूगोल त्यति थाहा छैन, ठिक पूर्व यो भलाक्चा चाहिँ साइड भनेर भन्छ, त्यो एक छाङ्गे भिर छ, त्यहाँबाट चाहिँ त्यो घेर्नुपर्ने स्थिति छैन कि। तर चौथो डिभिजन त्यहाँबाट चाहिँ लाग्यो होइन, अहिलेको पछिको चौथो डिभिजन गण्डकतिरको चाहिँ टिम त्यताबाट लाग्यो।
हो, गण्डकको टिम हो,
त्यहाँबाट अब चाहिँ फायरिङ गर्छु भन्ने पनि छैन, केही छैन, एक छाङ्गे चाहिँ भिड छ। उल्टो उसले चाहिँ माथिबाट ढुङ्गा लोटाएर भए पनि एकजना मान्छेले हजारजना मान्छेलाई ठिक बनाइहाल्छ कि।
त्यो भूगोलै त्यस्तो छ।
भूगोलै त्यस्तो चाहिँ छ। अझ त्यो ठाउँबाट जोड नगर्नु पर्थ्यो, एउटा चाहिँ त्यहाँ चाहिँ गरियो, हाम्रो ठुलो शक्ति चाहिँ त्यहाँ खर्च भयो। अनि अर्को चाहिँ अब चाहिँ त्यो तालमेल अब मिलाउनु पर्थ्यो। अब चाहिँ हामीलाई पेल भनिसकेपछि कि त अब चाहिँ पश्चिम भेरी कर्णाली सुदूरपश्चिमको चाहिँ तिमीले पनि पेल्दाखेरि धेरै राम्रो हुन्थ्यो, भेरी कर्णालीको तिमीले पनि, तिमीले पेलेन, ब्याटल डकुमेन्ट अनुसारै गयो। अब हामीले चाहिँ बिच बाटोमा पेल्थ्यौँ, त्यो कुराले चाहिँ ठुलो
पश्चिम डिभिजनको साथीहरूसँग कुरा गर्दा पनि मैले डिभिजन भिसी लगायत मैले ब्रिगेड कमान्डरहरूसँग ल्याएको छु। उहाँहरूले पनि के भन्नुहुन्छ भने रुकुम खारा चाहिँ जब आधार क्षेत्रको हाम्रो मध्य डिभिजनको टिमसँग तपाईँहरूको टिमसँग चाहिँ माथि झुलेटामा परिसक्यो, त्यति बेलासम्म हाम्रो टिम चाहिँ ओल्लो गाउँमै थियो, आर्कोमै पुगिसकेका थिएन। हामी दौडधुप गरेर गयौँ, तर चाहिँ हामी कमान्डरको निर्देशन अनुसार हामी करिब 200-300 मिटर तलदेखि नै हामी चाहिँ टनेलहरू खन्न सुरु गऱ्यौँ भन्ने छ।
नै होइन, ब्याटल डकुमेन्टमा प्रश्न नै त्यही लेखेको छ कि हेर्नुहोस् एकदम चाहिँ त्यो पुरा चाहिँ बोराहरू बोकेर गएको नि, हामी मै आफै पनि एकदम चाहिँ बोराहरू चाहिँ बोकेर गएको।
हो, त्यही भन्नुहुन्छ उहाँहरूले पनि त्यही भन्नुहुन्छ।
आफ्नो ट्रेन चाहिँ एउटा ट्रेन चाहिँ बनायो, त्यसको कभर लिएर फेरि अर्को ट्रेन चाहिँ बनायो, भोलि बिहानसम्म चाहिँ हामीले त्यो गर्ने हो। त्यसपछि चाहिँ अफेन्स भनेको चाहिँ उज्यालो भइसकेपछि गर्ने हो।
यदि डकुमेन्टमा भनेको अनुसार मैले यो कुराहरू किन गर्दैछु भनेपछि मैले रुकुम खाराको विषयमा त्यहाँ लडेको नेपाली सेनाको मेजरसँग पनि ल्याएको छु अन्तर्वार्ता, थुप्रै डिभिजन भिसीहरूसँग पनि ल्याएको छु। अत्यधिक र सर्वाधिक तपाईँको रहस्यको मोर्चा भनिन्छ रुकुम खारा। त्यो मोर्चा हो जसले माओवादीलाई शान्ति प्रक्रियामा घुँडा टेक्न बाध्य बनायो पनि भन्छन् है सर। एकजना तपाईँ इमान्दार त्यो ब्रिगेड कमान्डर, यदि ब्याटलमै त्यो डकुमेन्टमै लेखे अनुसारको ब्याटलमा चाहिँ कार्यान्वयन भइदिएको भए के कारणले चाहिँ जित्ने सम्भावना? तपाईँले अगाडि भन्नुभयो मजाले भन्नुभयो भने के कारण चाहिँ थियो सर?
होइन त्यो हजुर त्यो यस्तो चाहिँ रह्यो। कस्तो हुन्थ्यो भनेपछि त्यहाँ उनीहरूको खानेपानी टाढाबाट चाहिँ ल्याउनुपर्छ है। अनि त्यो खानेपानीको चाहिँ मुहान हामीले चाहिँ अघिल्लो दिन नै बन्द गरिसकेका थियौँ होइन। अब चाहिँ तपाईँले अब चाहिँ थुप्रै अब चाहिँ साथीहरूको इन्टरभ्यू लिनु भएको छ, लट्ने बेलामा सबभन्दा अत्याधिक पानी चाहिन्छ हेर्नुहोस्, एकदम चाहिँ यति पानी चाहिन्छ कि पानी त छेन छेनमा चाहिँ अब चाहिँ यस्तो चाहिँ हुन्छ कि अब चाहिँ त्यहाँ ब्यारेकभित्र चाहिँ करिब करिब चाहिँ हामीले सुनेको मध्यरातमा नै त्यो पानी सानी चाहिँ सबै सिद्धिएर आकुल व्याकुलको चाहिँ स्थिति चाहिँ पैदा भइसकेको थियो नेपाल चाहिँ आर्मीभित्र बन्द भइसकेको थियो।
हो भइसकेको छ। हो, त्यहीँकै सेनाहरूले पनि भन्नुभएको छ पानीको स्रोत नै हाम्रो बन्द भइसक्यो भन्नुभएको छ। हो
अनि त्यसपछि त्यसलाई हामी यसरी चाहिँ कन्ट्रोल गर्थ्यौँ कि अब चाहिँ उज्यालोमा त त्यो फेस टु फेस हुन्छ, देखादेख हुन्छ, हाम्रो पनि अब चाहिँ उसको पनि चाहिँ ट्रेन चाहिँ छ, कभरहरू चाहिँ छ।
हो हो
हामीलाई अहिलेसम्म चाहिँ त्यतिखेरसम्म चाहिँ ब्यारेक तोत्न नदिएको उसको कभरको कारणले, तर हामीले पनि उसको काउन्टरमा हाम्रो कभर बनाइसकेका छौँ, त्यहाँ हाम्रो क्षति हुने कुरै भएन।
हो
अनि बाँकी अब चाहिँ हामीलाई डिस्टर्ब गरिरहेको उसको हवाई हमला हो।
हो
अब चाहिँ उसको हवाई हमलालाई हामीले त्यो उनीहरू चाहिँ यो लङ रेन्जका हतियारहरू त हामी भित्रै लगाएका थिएनौँ नि, त्यो वरपरको डाँडाहरूमा चाहिँ जहाँबाट हवाई हमला हुन्छ, अब चाहिँ त्यो हवाई हमलालाई कन्ट्रोल गर्नको लागि जिपिएमजी एलएमजीहरू त हामी त डाँडा डाँडामा फिट गरेका थियौँ, भित्रै लगाएका थिएनौँ नि हामीले होइन। त्यो हवाई हमला हुनै सक्दैन थियो, गर्नै सक्दैन थियो हामीलाई होइन।
हो
त्यस कारणले पनि अब चाहिँ उज्यालोमा चाहिँ अलिकति मात्र एउटा पोस्टबाट मात्र, जस्तै अब चाहिँ मेरो त अब चाहिँ दुईवटा पोस्ट कब्जा भइसकेको थियो होइन, त्यहाँबाट चाहिँ मजाले चाहिँ कब्जा गर्न सकिन्थ्यो, एउटाबाट छिर्न सक्यो भने त सक्यो सक्यो फाइनल चाहिँ भयो भने त अब चाहिँ त्यो हिसाबले पनि अब चाहिँ त्यो कन्फर्म चाहिँ जितिन्थ्यो कि एकदम चाहिँ त्यस्तो चाहिँ।
हो हो।
अब
पछि समीक्षा भएन सर,
समीक्षा भयो, तर चाहिँ कस्तो
तल्लो तहका सिपाहीले चाहिँ यो कुरा खोल्न सक्नु भएन। तपाईँहरू ब्रिगेड कम्तीमा भने बटालियन तहको कमान्डरमा चाहिँ
हाम्रो चल्यो। त्यसको लगत्तै यही तपाईँको चाहिँ रोल्पातिरै यो दक्षिण पश्चिम चाहिँ रोल्पा यो लोसेवाङ साइडतिर त्यो भेगतिर चाहिँ हामी बस्यौँ।
हो हो
त्यहाँ चाहिँ समीक्षा चाहिँ भयो। अब चाहिँ गऱ्यौँ कुराकानी, तर चाहिँ साथीहरूको अलिकति अब चाहिँ कता कता अब चाहिँ जनार्दन र चाहिँ नन्दकिशोरको कुरा, अब चाहिँ रोल्पा र रुकुमको कुरा यता यता चाहिँ हालिदिन लागिसकेपछि बहस गर्न पनि अब चाहिँ त्यति चाहिँ स्वाद पनि चाहिँ लागेन।
लाग्यो।
तर चाहिँ गर्न त एकचोटि त गर्यो, अनि चाहिँ साथीहरूले चाहिँ मार्सलले यसो भन्यो उसो गर्यो, यहाँ धम्कायो उसो धम्कायो भन्ने कुराहरू त गरे। तर चाहिँ त्यतिखेर चाहिँ पोस्टबहादुर सर हाम्रो चाहिँ इन्चार्ज हुनुहुन्थ्यो।
ए बोगती सर,
मैले चाहिँ बोगती सर, मैले चाहिँ त्यो माग पनि गरेको थिएँ, ब्याटल डकुमेन्ट चाहिँ ल्याउनुहोस्।
हो
अनि त्यसपछि त्यो हाम्रो चाहिँ कोचिङमा चाहिँ अब चाहिँ बोलिएको चाहिँ त्यो रेकर्ड अब चाहिँ क्यासेट चाहिँ त्यो ल्याउनुहोस्, त्यो अनुसार पोइन्ट पोइन्ट हो नि त भएको त्यो ल्याउनुहोस्, त्यसरी कसको कमजोरी हो भन्ने कुरा गरौँ होइन।
हो, त्यो लेभलमा कुरा उठ्यो सर तपाईँबाट?
तपाईँहरू चाहिँ अब चाहिँ गर्ने कमजोरी एकातिर अनि हाल्ने अर्कोतिर, अब चाहिँ मान्छेको जिउ ज्यान जित्ने हार्नेको कुरा छ होइन, होइन युद्धलाई अर्को स्तरमा चाहिँ पुर्याउने कि कुन स्तरमा पुर्याउने भन्ने कुरा छ।
अनि
अनि त्यसपछि मान्छेले यसरी चाहिँ खेलाची गरेर हुन्छ, ल्याउनुहोस् त्यो तिनीहरू चाहिँ ब्याटल डकुमेन्ट ल्याउनुहोस्, पोइन्ट बाई पोइन्ट बहस गरौँ भनेर चाहिँ भने कि। अनि साथीहरूले अब चाहिँ सबै साथी खनिए यताउति गरे, अब चाहिँ छोडौँ यो भन्ने चाहिँ भयो।
सर, रुकुम खारापछि जनमुक्ति सेना र तत्कालीन माओवादीको मूल नेतृत्वलाई अब सैन्य रणनीतिबाटै जनयुद्धलाई अर्को उचाइमा पुर्याउन सकिन्छ त भन्ने खालको प्रश्न चाहिँ खडा भयो भन्ने छ हो त्यो पराजय पश्चात।
हजुर, अन्य नेतृत्वलाई त्यो लाग्यो होला होइन, तर हामीमा खारा हान्दासम्म हामी जो प्रत्यक्ष फिल्डमा चाहिँ लड्ने, हामी त अब चाहिँ अझ चाहिँ नन्दकिशोर पुन, जनार्दन शर्मा भन्दा पनि बढी जोखिम मोल्ने मान्छेहरू त हाम्रो लेभल हो नि त, तारबारमा प्रत्यक्ष जुन हामीलाई के थियो भनेपछि यो दुईटा कुरा, विधि र प्रविधिको कुरा चाहिँ व्यवस्थान हुन बित्तिकै चाहिँ नेपालको लडाइँ चालै नगरेर फाइनल गरिन्छ भन्नेमा हामी भरि चाहिँ ढुक्कै थियौँ कि यो कुरा उठाइ पनि राख्यौँ होइन।
हो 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 नि, हो नि, हो
चाहिँ ल लड्ने विधि यो तरिका भएन, यो विधि भएन कि त यो त विधि के हो त्यो भनिदिनुहोस्, त्यही विधि अनुसार चाहिँ लडौँ होइन।
हो हो भएन।
त्यसो होइन भनेपछि अब चाहिँ प्रविधि ल्याउनुहोस् होइन, प्रविधि पनि केही चाहिन्न, एउटा एन्टी एयरक्राफ्ट ल्याइदिनुहोस् होइन, एउटा एनटिआर फेरि चाहिँ त्यो भयो भनेपछि त्यो तरिका मैले तपाईँलाई भने नि त्यो खाराको ब्याटल डकुमेन्ट जो छ त्यही तरिका।
हो,
अब चाहिँ 5-10 दिन त घेर्ने पैदलबाट आएर चाहिँ हामीलाई हमला गर्नै सक्दैन थियो। हामीलाई गर्ने भनेको हवाई हमला हो।
त्यो अवस्था नै थिएन।
कुनै ब्यारेकलाई महिनौ दिन 2-3 महिना पनि हामी मजाले घेर्न सक्थ्यौँ कि त्यति जानै पर्दैन थियो। एक रात सजिलोसित चाहिँ घेरिदिइसकेपछि अब चाहिँ त्यो ब्यारेकहरू चाहिँ आफै चाहिँ उठाइहालिन्थ्यो कि हुन्छ। तर चाहिँ यतातिर चाहिँ नेतृत्वको चाहिँ किन चाहिँ गइन, हामीले त्यति कुरा उठाउन पनि भन्ने कुरा आजको दिन बडो खट्केर आउँछ कि उही बेलामा के थियो भनेपछि होइन नेतृत्व भनेको हामीभन्दा धेरै अगाडि धेरै टाढासम्म चाहिँ देख्न सक्ने मान्छे हो, हामीलाई त्यो विश्वास लाग्थ्यो।
हो, सबै चिजमै हो भन्ने।
युद्धमा फेरि त्यो नेतृत्वलाई त्यो विश्वास नगरेर पनि जित्न सकिन्न होइन।
तर चाहिँ कहीँ न कहीँ त घाट भयो, कहीँ न कहीँ चाहिँ केही हो यो होइन।
भन्ने चाहिँ लाग्छ है।
भोलि इतिहासले चाहिँ भन्ला होइन, खोज्ला, समीक्षा गर्ने दिन आउला, तर चाहिँ कहीँ न कहीँ चाहिँ यो गडबडी हो। हेर्नुहोस्, यो अन्य हिसाबले भन्दा पनि नियत बस कहीँ न कहीँ चाहिँ केही हो भन्ने मलाई चाहिँ लाग्छ।
मैले एकजना नेपाली सेनाको जर साहबसँग अन्तर्वार्ता ल्याएको थिएँ। उहाँले चाहिँ के भन्नुहुन्छ भने, मैले कैयौँ फिल्डहरू चाहिँ कमान गरेँ, जनमुक्ति सेनाहरूको सबै मैले हेरेँ, सैन्य ट्र्याक्टिस चाहिँ प्रयोग भएको देखिएन भन्ने नै छ कि उहाँको पनि कुरो। यस्तोसम्म कि बिचरा कुन हतियार होइन कस्तो अवस्थामा राख्ने के गर्ने भन्ने कुरा होइन, पछि नै गएर समात्दाखेरि पनि त्यो थाहा नपाउने अवस्थाहरू त्यस्तो छ। मलाई लाग्यो प्रचण्डले जनयुद्ध चाहिँ जनमुक्ति सेनाहरूको उच्च मनोबल र उच्च बलिदानी भाव र तपाईँको त्यो मुडे बल, खास गरेर मुडे बलको भरमा जनयुद्ध लडेको यो कुरा चाहिँ भोलि कतै इतिहासले पुष्टि गर्ला भनेर भन्नुभयो। ठ्याक्कै आज तपाईँले पनि त्यही कुरा नै गर्नुभयो।
होइन। अब चाहिँ साँच्चीकै यो ऊ अनुसार तयारीका साथ नै चाहिँ लडेको हो भनेपछि त्यो मिलिट्री ट्याक्टिसहरू नै चाहिँ प्रयोग गर्यो, वार ट्याक्टिस नै चाहिँ प्रयोग गरेर चाहिँ हामी लडेको, जितेको, हारेको कुराहरू चाहिँ हो भनेपछि सायद अहिलेका चाहिँ बाँचेका चाहिँ नेता कमान्डरहरूले चाहिँ ठेलीका ठेली चाहिँ सैन्य विज्ञानहरू चाहिँ लेख्नुहुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ क्या।
हो हो, आज सब गुमनाम हुनुहुन्छ।
अब चाहिँ यो त किन भनेपछि मुडेबलमा मैले भने नि, अब चाहिँ त्यो घोराही क्याप्चर गर्ने बेलामा त्यो मुडेबल होइन र एउटा एकेको पछाडि चाहिँ 9 जना चाहिँ साथी लाइन लगाइदिने, अनि त्यसपछि एउटा मर्छ, अब चाहिँ अर्कोले उठाउँछ, अर्को मर्छ, अर्को मुडेबलै त हो नि त त्यो होइन।
हो, अनि मुडी बोलै हो,
अन्त चाहिँ टोटल्ली चाहिँ अब जे जति चाहिँ भएको हुन् एकदम चाहिँ एउटा उसले सरल भाषामा भन्दाखेरि चाहिँ मुडेबल होइन, अलिकति अब उसमा भन्दाखेरि बलिदान होइन, जो हामीमा बलिदानको समर्पणको चाहिँ भावना पैदा भएको थियो होइन, त्यो कुराले जितेको।
बलिदानी।
तर आज चाहिँ दुनियाँले के दुःख लाग्छ भन्नुहुन्छ भनेपछि त्यो हाम्रो भावनामाथि खेलबाड गर्न खोज्छ के होइन, होइन आतङ्ककारीहरू होइन, होइन होइन हो
हो हो, म यो विषयमा जोडिहालेँ सर। त्यत्रो जनयुद्ध लडेर आएको तपाईँ एकजना ब्रिगेड कमान्डर, अहिले यो टिका टिप्पणी हेर्नुहोस् त सामाजिक सञ्जालहरूमा तुच्छ खालका टिका टिप्पणीहरू होइन, यो जनयुद्ध नै होइन, यो एक चाहिँ आतङ्ककारीहरूले चलाएको यो आतङ्क मात्रै थियो भन्ने खालको त्यो दुरसाईपूर्ण पूर्वाग्रहीपूर्ण तपाईँको त्यो चेत हेर्नुहोस् त, यो दिन कसरी आइपुग्यो सर?
हो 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 अरू हो अरू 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 भन्नेहरूले चाहिँ भन्दा त त्यति चाहिँ ऊ लाग्दैन, तर चाहिँ कस्तो भन्नुहुन्छ भनेपछि यहाँको तपाईँ जस्तो चाहिँ तपाईँभन्दा चाहिँ दिग्गज दिग्गज चाहिँ मिडियाहरू है आतङ्ककारी गतिविधि हो भनेर भन्छन् होइन, 17,000 चाहिँ मारे भनेर चाहिँ भन्छन् होइन।
ओ
अनि चाहिँ यो देशको चाहिँ प्रबुद्ध विद्वान भनेका चाहिँ मान्छेहरू चाहिँ त्यसो साँच्चीकै चाहिँ त्यो आतङ्क थियो होइन।
हो
हाम्रो चाहिँ त्यो आतङ्क थियो भनेपछि त्यतिखेरको राज्यको चाहिँ गरेको राज्य आतङ्क के हो त्यसलाई होइन, हामीले गरेको त प्रतिरोध हो है, आतङ्कलाई चाहिँ समाप्त पार्नको लागि होइन, सोभियत आतङ्कलाई चाहिँ प्रतिवाद हामीले चाहिँ लाल आतङ्कले चाहिँ प्रतिवाद गरेको होइन। अझ यिनीहरूले चाहिँ जो गरे नि, अब तपाईँसित कुरा गर्दाखेरि अब चाहिँ हाम्रो कहीँ छिटपुट त्यस्तो घटनाहरू होलान्, तर चाहिँ कहीँ त्यस्तो चाहिँ भएको छैन।
ओ
मेरो गाउँमा 11 जना चाहिँ मान्छेहरू चाहिँ मारिए है सरकारद्वारा, राज्यद्वारा चाहिँ, माओवादीबाट एकजना पनि मारिएन।
हजुर,
त्यो 11 जना चाहिँ मारिएका चाहिँहरू चाहिँ बात नै जम्मा चाहिँ पार्टी सदस्यता लिएको भनेको एकजना मात्र के बागवीर घरती भन्नुहुन्छ, बाँकी सब मात्रै सामान्य एमालेको भोटरहरू होइन।
बाँकी सामान्य नागरिकहरू
अब एउटा त एकदम चाहिँ दलित नानी हुन्, मकै बोकेर अब चाहिँ गइराखेको छ, पछाडिबाट अब चाहिँ आर्मीले M16 राइफलले अब चाहिँ ड्याङ्गिने वार्निङ पनि छैन, केही पनि छैन, अब चाहिँ हानिदियो, अब चाहिँ मारिदियो, चेलीलाई मारिदियो अवस्था।
मकै बोकेको चेलीलाई त्यो अवस्था हो।
अब चाहिँ होइन के त्यो आतङ्क होइन त्यो होइन, हो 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 यही त एकदम चाहिँ यो गलत ठाउँमा चाहिँ गइराखेको छ कि।
यो किन अध्ययन गर्न चाहन्न अहिलेको पुस्ताले? अहिलेको पुस्ताले किन यो अध्ययन गर्न चाहन्न सर?
हेर्नुहोस्, अब चाहिँ बहस छलफल तथ्य आधारहरूमाथि छलफल बहस गर्ने भन्दा पनि अब हावादारी कुराहरूमा चाहिँ यो संस्कारै मलाई डर यसमा लाग्छ, दुःख यसमा लाग्छ कि होइन।
हो
अहिले जस्तै अब चाहिँ कस्तो भन्नुहुन्छ भनेपछि बहस कहाँ गर्दैन, बहस नेताहरूले यिनी चाहिँ नेताहरूले चाहिँ बहस अब चाहिँ समाजवाद कि होइन, अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ स्थापना कि विस्थापना कि, अब यतातिर चाहिँ बहस तुङ्ग्याउन खोजिराखेका छन्।
हो हो
एक थरी चाहिँ मान्छेहरूले चाहिँ यिनी माओवादीहरू चाहिँ आतङ्कवादीहरू हुन्, अब चाहिँ यस्तो हिजोको जनयुद्धलाई चाहिँ बदनाम गर्न खोजतिर चाहिँ बहस छेड्नतिर बहस कहाँ पुगिराखेका छैन भने चाहिँ बहस यहाँ भइराखेको छैन कि मान्छेले चाहिँ बिआइसिसी हलको अगाडि बानेश्वरमा बिआइसिसी हलको अगाडि मान्छेले दिउँसै आत्मदाह गर्छ, त्यो कुरामा बहस हुँदैन होइन।
हो हो
बहस किन त्यहाँ हुँदैन, मान्छेले किन आत्मदाह गर्छ होइन। आज चाहिँ खास बहसका यत्रो चाहिँ युद्ध, यत्रो चाहिँ परिवर्तनहरू भए, यत्रो ठुल्ठुला आन्दोलनहरू चाहिँ भए, तर चाहिँ नेपालीहरूको चाहिँ जनजीवन, तपाईँको र चाहिँ मेरो चाहिँ जनजीवन, तपाईँको र मेरो चाहिँ जीवन कहाँ छ, तपाईँको र मेरो चाहिँ स्वास्थ्य स्थिति कहाँ छ, तपाईँको र मेरो चाहिँ शिक्षाको स्थिति चाहिँ कहाँ छ, तपाईँको र चाहिँ मेरो चाहिँ रोजगारी घाँसपास कपासको स्थिति कहाँ छ। खास बहस केन्द्रित हुने चाहिँ त्यहाँ हो होइन। बहस एकदम चाहिँ गलत ठाउँमा चाहिँ हेर्नुहोस्, यति के अब सोच्दैन होइन, आम जनता सर्वसाधारणले गर्ने कुरा एउटा कुरा हो होइन।
तर बौद्धिक तब्काका भनेका
यहाँको चाहिँ बौद्धिक तबका दिग्गज दिग्गज चाहिँ मिडियाहरू हेर्नुहोस् एकदम होइन, एकदम गलत ठाउँमा चाहिँ गलत उसमा चाहिँ बहस गरिराखेका छन् के हेर्नुहोस्। अब चाहिँ त्यो गर्दै गर्दै जाँदाखेरि त कस्तो भन्छन् भनेपछि अब चाहिँ राम्रो जाने बुझेका चाहिँ मान्छेहरू पनि यिनी चाहिँ माओवादीहरू चाहिँ आतङ्कवादीहरू यस्तो उनीहरू चाहिँ भन्न त सजिलो छ यार, त्यो भित्रको चाहिँ बलिदान, त्यो भित्रको समर्पण हामीलाई के मिल्थ्यो त्यो बेला? तलब मिल्थ्यो, तकमा मिल्थ्यो, के मिल्थ्यो? हामी त परिवर्तन हुन्छ यो होला र ठिक छ। अब चाहिँ प्रचण्डले, पुष्पकमल दाहालले त्यतिखेरको चाहिँ सुप्रिमोले चाहिँ अब चाहिँ उसको चाहिँ नीतिमा कहीँ खोट कहीँ गलत होला, त्यो समीक्षा हुने विषय हो, त्यो गर्ला भोलि चाहिँ इतिहासले के न के त पुष्टि गर्ला। तर हाम्रो समर्पण के गलत थियो, हाम्रो बलिदान के गलत थियो? मैले के पाउँछु भनेर चाहिँ लडेको होइन, के पाउँछु भनेर चाहिँ म जस्ता साथीहरू चाहिँ घाइते अपाङ्ग भने, के पाउँछु भनेर चाहिँ म जस्ता साथीहरू चाहिँ शहादत प्राप्त गरे, जसले चाहिँ बाउ गुमाए, आमा गुमाए, श्रीमती गुमाए। अरे यार एकदम त्यो चान्चुने कुरा त यति यति हेपाइको हिसाबले गर्छन् कि त्यो गर्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भनेपछि अब कति नै पो बाँझेला र जस्तो चाहिँ लाग्छ कि हेर्नुहोस् एकदम चाहिँ कम्तीमा बहस त सही ढङ्गले न्यायिक ढङ्गले चाहिँ बहस हुनु पर्यो नि होइन। जनताले अन्जान रूपमा चाहिँ भन्ने कुरा एउटा कुरा हो, मिडियाले होइन, यो देशको चाहिँ प्रबुद्ध वर्गले चाहिँ भन्ने कुराहरू चाहिँ भन्ने भाषा त्यो एकदम एकदम गलत हो कि हेर्नुहोस्। झन् अब चाहिँ मान्ने जस्तो चाहिँ भएको अब चाहिँ हेर्नुहोस् त, अब चाहिँ त्यो उसले चाहिँ के भन्छ त्यो के छ ज्ञानेन्द्र शाही हेर्नुहोस् कस्तो चाहिँ गर्छ भनेपछि त्यो लेभलको मान्छेले चाहिँ जो कुरा गर्छ नि कस्तो लाग्छ भनेपछि एकदम चाहिँ चित्तै नबुझ्ने खालको उहाँको लेभलबाट उहाँ जतिको चाहिँ पढाइ लेखा मान्छेले गर्ने चाहिँ कुरा चाहिँ त्यो होइन क्या होइन।
ज्ञानेन्द्र साई
अब सबै एकदम चाहिँ त्यहाँ हामी सबै अब चाहिँ लाग्ने लट्ने मर्ने अब चाहिँ सब मान्छेहरू चाहिँ बेमान हुने, एकदम चाहिँ सब आतङ्क बनाएर लुटेर खाए ऊ गरेर खायो यसरी चाहिँ भनिदिन्छ के हेर्नुहोस् होइन।
उनको भाषामा हो।
राज्यले के गर्यो हामी माथि होइन। म चाहिँ मैले अघि भने तपाईँले पृष्ठभूमिमा म यो संस्कारको मान्छे हो, राजनीति मन पराउने संस्कारको मान्छे होइन, म यो संस्कारको मान्छे। मलाई कुन बाध्यताले चाहिँ बन्दुक उठाउन चाहिँ राज्यले किन विवश बनायो त्यो कुरामा चाहिँ ज्ञानबहादुर शाहीहरूले चाहिँ त्यो हेर्नुपर्छ कि पर्दैन। यस्ता गरेर चाहिँ लफङ्गाहरूले चाहिँ देश चलाउँछौँ भन्छन्, अनि त्यसपछि चाहिँ कहाँबाट चाहिँ अब देश उँभो लाग्छ त।
हस्, आज हामी 2058 को त्यो मङ्सिरको पहिलो शाही सेनामाथिको हमलादेखि रुकुम खारा, जहाँ चाहिँ माओवादी जनमुक्ति सेनाहरूलाई सबैभन्दा बढी मानवीय र भौतिक क्षति भएको मोर्चा भनिन्छ, त्यहाँसम्म पुग्यौँ। यो दुईवटै मोर्चाहरूमा हामी के विगतमा फर्किने प्रयास गऱ्यौँ र के वर्तमानको समीक्षा पनि भयो। यो महत्त्वपूर्ण समय, यो निकै हाम्रो लागि निकै महत्त्वपूर्ण समय हो। यो समय उपलब्ध गराउनु भएकोमा एकदम धन्यवाद सर।
हजुरको चाहिँ च्यानल मार्फत सबैलाई चाहिँ अब चाहिँ धन्यवाद।
हजुर
तपाईँको चाहिँ च्यानलको चाहिँ प्रगतिको कामना सहित तपाईँलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा।
हजुर।